Hello, good evening. मेरो आवाज आइरहेछ भने एसएमएस नितिनमा लेखिदिनु है। आवाज आछ, स्क्रिन सेयर भएको छ कि नै? हेलो, एसएमएस नितिनमा लेखिदिनु है, आवाज आएछ कि नै? ल ठिक छ, ल ल ओके, सुन्नेको रहेछ। अब आजको क्लास स्टार्ट गरौँ है। अब क्लास हाम्रो लास्ट क्लास चाहिँ हामीले नर्भस सिस्टममा स्ट्रोक च्याप्टरसम्म पढेको थियौँ होइन, स्ट्रोक। अब स्ट्रोक्सको अलिकति एमसिक्युजहरू गरौँ है त। लास्ट क्लासको MCQs related to stroke. MCQs related to stroke. ल फर्स्ट क्वेसन छ, what is the most common cause of, what is the most common cause of ischemic stroke? Ischemic stroke. What is the most common cause of ischemic stroke? Option A hypertension. Option B embolism. Option C atherosclerosis. र अप्सन डी एन्युरिज्म। है, फर्स्ट क्वेसन यो छ। अनि next question, most common artery involved in stroke is option A anterior cerebral artery, B middle cerebral artery, option C posterior cerebral artery र अप्सन डी सेरिबेलर आर्टरी। क्वेसन छ। अनि अर्को, which is the risk factor for hemorrhagic stroke? Which is the risk factor for hemorrhagic stroke? Hemorrhagic stroke को लागि कुन चाहिँ रिस्क फ्याक्टर हो भन्ने छ। Option A diabetes mellitus, option B hyperlipidemia, option C hypertension, option D hypotension. त्यसपछि अर्को, first investigation of choice for stroke is option A MRI brain, option B CT scan, option C Lumbar puncture, option D EEG भन्ने छ। अनि अर्को फिफ्थ क्वेसन भनेको which of the following drug is used in ischemic stroke? Option A, alteplase, option B, heparin, option C, Ondem, option D मा चाहिँ प्यारासिटामोल। पाँचवटा क्वेसन छ है हाम्रो स्ट्रोकको। यसमा चाहिँ फर्स्ट क्वेसन छ, what is the most common cause of ischemic stroke भनेको है त। इस्केमिक स्ट्रोकको एकदम मोस्ट कमन कज के हो भनेर सोधेको छ फर्स्ट क्वेसनमा। हामीले स्ट्रोक पढियो होइन, दुई टाइपको स्ट्रोक पढियो, एउटा इस्केमिक स्ट्रोक र अर्को हेमोरेजिक स्ट्रोक होइन। अब इस्केमिक स्ट्रोकमा के के हुन्छ र हेमोरेजिक स्ट्रोकमा के के हुन्छ भन्ने कुरा। अब इस्केमिक स्ट्रोकको कज, मोस्ट कमन कज भनेको पहिला अप्सन हेरौँ है। फर्स्ट अप्सनमा के भनेको हाइपरटेन्सन है, ब्लड प्रेसर। इम्बोलिजम भनेको के हो? इम्बोलिजम भनेको फरेन साइटबाट के आयो त? थ्रोम्बस, ब्लड क्लट चाहिँ, ब्लड क्लट आउने है त। फरेन साइड भनेको अरू साइडमा ब्लड क्लट भएको थियो, त्यो क्लट चाहिँ अब कुनै आर्ट्रीमा आएर त्यसलाई चाहिँ ब्लक गरिदियो भने त्यसलाई चाहिँ इम्बोलिजम भन्छ है त, फरेन। अनि त्यही जहाँ जुन साइडमा ब्लक भयो त्यही साइडमै क्लट भएको रहेछ भने त्यसलाई के भन्छ? थ्रोम्बोसिस भन्छ है त। थ्रोम्बोसिस र इम्बोलिजम भन्ने दुईटा कन्डिसन हुन्छ। थ्रोम्बोसिस भनेको blockage at the site of blood clot, at the site of blood clot। Blood clot जहाँ भएको छ त्यही नै ब्लकेज भयो भने त्यसलाई थ्रोम्बोसिस भन्छ। इम्बोलिजम भनेको ब्लड क्लट अर्कै साइडमा भए, फरेन साइड भनेको अरू साइडमा, अनि त्यहाँको साइडको क्लट छुटेर आएर कुनै अर्को ठाउँमा चाहिँ ब्लकेज गरायो भने त्यसलाई इम्बोलिजम भन्छ है त। अब एथेरोस्क्लेरोसिस भनेको ब्लड भेसल्समा बोसो जम्नु भन्नु खोजेको एथेरोस्क्लेरोसिस। एन्युरिजम भनेको कस्तो त भन्दा ब्लड भेसल्स चाहिँ गुजुल्टो परेर बस्ने है। ब्लड भेसल्स नर्मल्ली सिधा यसरी बसिरहेको हुन्छ, यही ब्लड भेसल्स चाहिँ कस्तो भइदिन्छ एन्युरिजम भन्दा यसरी यस्तो यस्तो गुजुल्टो परेर बस्यो भने यस्तो कन्डिसनलाई चाहिँ यो सिधा हुनुपर्ने ब्लड भेसल चाहिँ यस्तो भइदियो है त। यस्तो कन्डिसनलाई के भन्छ त? एन्युरिजम भन्छ है। ल, अब यो अप्सन थाहा भयो, क्वेसन पनि थाहा भयो। Most common cause of ischemic stroke, ischemic भनेको अक्सिजन कमी हुने होइन, इस्किमिया भन्छ। र most common cause of ischemic stroke भनेको के हुँदो रहेछ त? यसको एन्सर चाहिँ के हुने भयो त भन्दाखेरि यसको एन्सर भयो एथेरोस्क्लेरोसिस है त। इस्किमिया भनेको अक्सिजन कम गराउने, अक्सिजन कम गराउने कन्डिसन, त्यसले गर्दा अक्सिजन कम भएर स्ट्रोक हुनुको मोस्ट कमन कज भनेको रगत नलीमा चाहिँ बोसो जम्ने र एथेरोस्क्लेरोसिस भन्छ। त्यो चाहिँ यसको एन्सर भयो। एन्सर के भयो त? एथेरोस्क्लेरोसिस है। Most common cause of ischemic stroke भनेको एथेरोस्क्लेरोसिस। त्यसपछि अर्को क्वेसन छ, most common artery involve in stroke, कुन आर्टरी चाहिँ स्ट्रोकमा मोस्ट कमनली इन्भल्भ हुन्छ भनेर सोधेको छ। भन्न खोजेको त्यो आर्टरीमा क्लट पनि हुन पायो होइन, अथवा फरेन बडी अरू ठाउँबाट आएर त्यो क्लट त्यहाँ बस्न पनि पायो, अथवा कुनै पनि स्ट्रोकको कुन आर्टरी चाहिँ मोस्ट कमन इन्भल्भ छ भन्यो भने अप्सनमा छ एउटा anterior cerebral artery, cerebral artery भनेछ है, अर्को छ पोस्टेरियर सेरिब्रल आर्टरी भने, अर्को मिडल सेरिब्रल आर्टरी, अर्को सेरिबेलर आर्टरी। अब अप्सनमा दुईटा मेन छ, एउटा सेरिब्रल आर्टरी भनेको सेरिब्रम भयो होइन, अर्को सेरिबेलम भयो। दुईटा कुरा भनेको छ, एउटा सेरिब्रल र सेरिब्रम दुईटा कुरा छ। अब सेरिब्रलको पनि तिनवटा पार्ट्स दिएको रहेछ, एन्टेरियर, मिडल र पोस्टेरियर होइन। सेरिब्रल र सेरिबेलम भनेको चाहिँ छुट्टा छुट्टै पार्ट हो। सेरिब्रम भनेको चाहिँ ब्रेनको मेन पार्ट भयो होइन, अनि सेरिबेलम भनेको चाहिँ ब्रेनको जुन ब्रेन स्टेमको साइडमा हुने पार्टलाई के भन्छ? सेरिबेलम भन्छ है त। भनेपछि यसमा हाम्रो मोस्ट कमन आर्टरी कुन इन्भल्भ हुन्छ त? यसको एन्सर हुन्छ मिडल सेरिब्रल आर्टरी, एमसिए भन्छ है, मिडल सेरिब्रल आर्टरी।
सेरिब्रल आर्टरी चाहिँ मोस्ट कमनली इन्भल्भ हुने आर्टरी हो। स्ट्रोकमा कुन आर्टरी इन्भल्भ हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर चाहिँ के हुनु पर्यो? मिडल सेरिब्रल आर्टरी है। सेकेन्ड क्वेसन पनि भयो। अब नेक्स्ट क्वेसन छ, which is the risk factor for hemorrhagic stroke? अब हेमोरेजिक स्ट्रोक भनेको, हेमोरेज भनेको के हो त? हेमोरेज भनेको रगत बग्नु अथवा रगतको नली फुटेर होइन, अथवा त्यो ब्लड चाहिँ क्लट जम्नुलाई के भन्छ? हेमोरेजिक स्ट्रोक भन्छ। अब रगतको नली चाहिँ के हुन्छ? फुट्ने हो। हेमोरेज भनेको रगतको नली फुट्नुको मोस्ट कमन रिस्क फ्याक्टर अथवा जस्ट रिस्क फ्याक्टर मात्रै भनेर सोध्यो भने अप्सनमा के को दिएछ त? एउटा डायबिटिज मेलाइटस भनेछ है, अर्को हाइपर टेन्सनको ब्लड प्रेसर रेज, त्यसपछि हाइपरलिपिडिमिया भनेको ब्लडमा लिपिड अथवा कोलेस्ट्रोलको लेभल बढ्यो भने त्यसलाई के भन्छ? हाइपरलिपिडिमिया भन्छ है। हाइपोटेन्सन भनेको प्रेसर चाहिँ कम हुनु, ब्लड प्रेसर कम हुनु। अब हेमोरेज भनेको के हो त? रगतको नली फुट्ने हो है। अब रगतको नली फुट्नको लागि सबभन्दा इम्पोर्टेन्ट रिस्क फ्याक्टर भनेको के हुन्छ त? डायबिटिज हुन्छ कि हाइपरलिपिडेमिया हुन्छ कि हाइपरटेन्सन हुन्छ कि हाइपोटेन्सन त? यस्तो केसमा चाहिँ अब यसमा हामीले मोस्ट कमन कज भनेको हाइपरटेन्सन भनेर सम्झिनु पर्यो है। त ब्लड प्रेसर रेज भयो भने त अनि बल्ल नसा फुट्ने हो होइन, त्यही भएर यसको एन्सर चाहिँ के हुने भयो त? हाइपरटेन्सन हुने भयो। Hemorrhage, H for hemorrhage, S for hypertension है त। हेमोरेज हाइपरटेन्सन, हेमोरेज हुने चाहिँ हाइपरटेन्सनमा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। त्यसपछि अर्को क्वेसन छ, first investigation of choice for stroke. Stroke भएर कोही पेसेन्ट आयो भने अब हामी पत्ता लगाउनु पर्यो होइन, स्ट्रोक हो कि होइन भनेर त्यो छुट्याउनको लागि फर्स्ट इन्भेस्टिगेसन अफ चोइस भनेको हामीले कुन इन्भेस्टिगेसन गर्नु पर्यो त भन्दा के हुन्छ त? एमआरआई भनेछ एउटा, अर्को सिटी स्क्यान भनेछ, लम्बर पङ्क्चर भनेछ, अनि इइजी भनेछ। इइजी भनेको इलेक्ट्रो इन्सिफेलोग्राम, इलेक्ट्रो इन्सिफेलोग्राम भनेको इइजी हो है त। इइजी भनेको इलेक्ट्रो इन्सिफेलोग्राम। तर यसको एन्सर चाहिँ के हुने भयो? जसरी हाम्रो इसिजी भनेको के हो त? इसिजी भनेको कार्डियाक एक्टिभिटी हेर्ने हो होइन, हार्टको एक्टिभिटी हेर्छ। हार्टको एक्टिभिटी भनेको के हो त? Electro cardiogram, cardiography or gram, graphy पनि भन्छ, अनि यसैलाई इलेक्ट्रोकार्डियोग्राम पनि भन्छ, इलेक्ट्रोकार्डियोग्राम। यो दुईटा भनेको एउटै हो, ग्राम भन्छ है त। यो भयो। त्यस्तै गरी इइजी भनेको फेरि हाम्रो हार्टको एक्टिभिटी जस्तै यसमा ब्रेनको एक्टिभिटी हेर्छ, ब्रेनको एक्टिभिटी हेर्छ, ब्रेनको एक्टिभिटी। यो फुल फर्म सोध्छ है कहिलेकाहीँ, त्यही भएर फुल फर्म चाहिँ थाहा पाइरहनु पर्यो। यसलाई के भन्छ? इलेक्ट्रो इन्सिफेलोग्राम अथवा ग्राफी है त, इलेक्ट्रो इन्सिफेलोग्राफी। यति कुरा चाहिँ बुझ्नु पर्यो है। अब इलेक्ट्रो भनेको इलेक्ट्रिकल एक्टिभिटी, इन्सिफेलो भनेको के रहेछ त? ब्रेन भनेको रहेछ है। ब्रेनलाई नै इन्सिफेलो भन्छ। त्यही भएर जसरी यहाँ इलेक्ट्रो कार्डियोमा कार्डियो भनेको के थियो? हार्ट भने जस्तै यसमा चाहिँ के भयो त? ब्रेन भयो है। यो कुरा पनि, यो पनि एमसिक्यूमा सोध्ने क्वेसन है, full form of ECG, full form of EEG भनेर यो पनि यस्तो पनि सोध्छ। अब first choice of investigation for stroke भन्यो भने हामीले के भन्नु पर्यो त? सिटी स्क्यान अफ ब्रेन भन्नुपर्छ है। CT scan of brain is the first investigation of choice for stroke भनेर थाहा पाउनु पर्यो। अब नेक्स्ट क्वेसनमा सोध्दा which of the following drug is use for ischemic stroke भनेको है। इस्केमिक स्ट्रोक, इस्केमिक भनेको अक्सिजनको ब्लड क्लट भएर इस्केमिया भयो, अक्सिजन कमी भयो भने ब्लड क्लटलाई चाहिँ हामीले हटाउनको लागि कुन औषधि युज गर्छ भनेर सोधेको है। एउटा भनेको एल्टिप्लेज भन्ने छ अप्सनमा, अर्को हेपारिन छ, अर्को ओन्डेम छ, अर्को चाहिँ प्यारासिटामोल छ है त। ल अब अप्सनमा हेरौँ। एल्टिप्लेज भनेको के हो त भन्दा यसले चाहिँ ब्लडलाई डिजल्भ गराउँछ कि क्लटलाई चाहिँ के गर्छ? डिजल्भ, ब्लड क्लटलाई डिजल्भ गराउने काम चाहिँ केले गर्छ त? एल्टिप्लेजले गर्छ। हेपारिनको काम के हो त? हेपारिनको काम के हो त भन्दाखेरि हेपारिनले ब्लडलाई पातलो गराउँछ, ब्लड थिनिङ भन्छ, ब्लड थिनिङ, ब्लड थिनर भन्छ है त। रगत बाक्लो भएको मान्छेमा हेपारिन, वारफारिनहरू चाहिँ ब्लड पातलो गराउने काम गर्छ। त्यसपछि ओन्डेम भनेको के रहेछ त? ओन्डेम भनेको एन्टिइमेटिक्स ड्रग हो है। ओन्डेम भनेको ओन्डान्सेट्रोन, ओन्डेम भनेको के भयो? यसको जेनेरिक नेम भनेको ओन्डेनसेट्रोन। ओन्डेनसेट्रोन भनेको anti emetics, anti emetic drugs, emetic drugs. Anti emetic drugs भनेको anti vomiting drugs, anti vomiting drugs, भोमिटिङको अगेन्स्टमा काम गर्ने ड्रगलाई एन्टिइमेटिक ड्रग भन्छ, त्यो चाहिँ ओन्डेम है त। नेक्स्ट अप्सन छ प्यारासिटामोल। प्यारासिटामोल त हामीले फिभरमा युज गर्छ भनेपछि फिभरलाई के भन्दो रहेछ? एन्टिपाइरेटिक्स ड्रग। एन्टिपाइरेटिक्स ड्रग चाहिँ के हो त? प्यारासिटामोल है त। यो कुरा थाहा पाउनु पर्यो। पाइरेटिक्स भनेको फिभर, फिभरको अगेन्स्टमा युज गर्ने प्यारासिटामोल हुन्छ। यसको एन्सर के भयो त? एल्टिप्लेज भयो है। इस्केमिक स्ट्रोकमा क्लट हुन्छ, त्यो क्लटलाई चाहिँ डिजल्भ गराउने काम एल्टिप्लेजले गर्छ। यो कुरा थाहा पाउनु पर्यो। एल्टिप्लेज भनेको यो रहेछ है। अब एन्युरिजम भनेको के हो भनेको, एन्युरिजम भनेको चाहिँ, एन्युरिजम भनेको आर्ट्री हुन्छ नि, आर्ट्री हैन, हाम्रो ब्लड भेसल्सभित्र के हुन्छ, एउटा आर्ट्री र भेन हुन्छ। हाम्रो आर्ट्रीहरू चाहिँ के हुन्छ, नर्मल्ली चाहिँ एकदम स्ट्रेट हैन, अथवा यो नखुम्चिकन बसेको हुन्छ भने यही आर्ट्री चाहिँ यदि खुम्चेर बस्यो हैन, यसरी खुम्चेर बलुन सेप डाइलेटेड भयो भने यस्तो कन्डिसनलाई चाहिँ के भन्छ त? एन्युरिजम भन्दो रहेछ है त। एन्युरिजम भनेको नर्मल ब्लड भेसल्स चाहिँ के भयो, गुजुल्टो परेर बस्नु के, यो खुम्चेर बस्नु कन्डिसन अथवा डाइलेसन। कहिलेकाहीँ नर्मली ब्लड भेसल्स यस्तरी हुन्छ होइन, अब यही ब्लड भेसल्सको एउटा पार्ट चाहिँ अलिकति फुक्न थाल्यो, यसरी फुल्लिन थाल्यो है, यस्तो कन्डिसनलाई के भन्छ? एन्युरिजम भन्छ। एन्युरिजम भयो भने के हुन्छ त? यो एन्युरिजम यो फुल्लेको भाग प्रेसर धेरै भएर यो ब्लड भेसल्सहरू चाहिँ विक हुन्छ। यो विक, यो वाल चाहिँ नर्मल्ली त त्यस्तो फुलिँदैन, तर अब केही कारणमा जस्तो एक्सेसिभ स्मोकिङ गर्ने मान्छेहरूमा होइन, यस्तोमा चाहिँ के हुन्छ त भन्दाखेरि यो ब्लड वालहरू चाहिँ के हुन्छ, थिनिङ हुन थाल्छ, पातलो हुन्छ, कमजोर हुन्छ। त्यसले गर्दा ब्लड प्रेसर धेरै भएर यसमा चाहिँ यो ठुलो हुन थाल्छ र यसको चान्स के हुन्छ, इजिली रप्चर हुन सक्छ, रप्चर है त, रप्चर। एन्युरिजम केमा देखिन्छ त? हेमोरेजिक स्ट्रोकहरूमा फर्मेसन हुन्छ, हेमोरेजिक स्ट्रोक है। हेमोरेजिक स्ट्रोकमा के हुँदो रहेछ? एन्युरिजम हुँदो रहेछ। यति कुरा बुझ्नु पर्यो है। ल यो त थियो हाम्रो लास्ट क्लासको स्ट्रोकको बारेमा चाहिँ छलफल भयो है। अब आज हामीले नेक्स्ट टपिक पढ्दैछौँ र नेक्स्ट टपिकको नाम हो सिजर डिसअर्डर है त। सिजर डिसअर्डर है। ल यो बुझियो है सबै कुरा। अब आज यो इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गरियो हामीले र यो चाहिँ सबै कुराहरू थाहा पाउनु पर्यो। त्यसपछि अब आजको टपिक भनेको सिजर डिसअर्डर। सिजर डिसअर्डरलाई के पनि भन्छ? कन्भल्जन, कन्भल्जन भन्छ है, कन्भल्जन डिसअर्डर। सिजर डिसअर्डरको अर्को नाम के रहेछ त? कन्भल्जन डिसअर्डर। नेपालीमा के भन्छ यसलाई? छारे भन्छ है त, छारे। अब छारे खास इपिलेप्सीलाई भन्ने हो, छारे रोग भनेर होइन। इपिलेप्सी पनि सिजरै हो, तर epilepsy is a type of seizure है। इपिलेप्सी भनेको टाइप हो कि, यसको सिजरको एउटा टाइप चाहिँ इपिलेप्सी भन्छ। त्यही भएर अहिले चाहिँ यो कमन यसको नेपाली नाम भनेको सिजरलाई छारे भन्छ अथवा छारे अथवा इपिलेप्सी है। इपिलेप्सी भनेको टाइप अफ सिजर हो। अब हामीले पढ्ने epilepsy disorder, sorry seizure disorder. अब यसबाट यो चाहिँ लङ क्वेसनलाई इम्पोर्टेन्ट छ है, लङ क्वेसन 10 मार्क्सको क्वेसन। त्यसपछि अर्को सर्ट क्वेसनलाई पनि इम्पोर्टेन्ट हो, सर्ट क्वेसन भनेको 5 मार्क्स र अर्को एमसिक्युजलाई इम्पोर्टेन्ट हो है त। एमसिक्युज भनेको एउटा अथवा दुईटा, एउटा क्वेसन सोध्छ है यसबाट। सिजर डिसअर्डर। ल अब के हो त सिजर है त? सिजरलाई झट्का हान्नु पनि भन्छ है, नेपालीमा के भन्छ? झट्का हान्नु होइन, कम्पन, झट्का, छारे, यस्तो यस्तो वर्डहरूले यसलाई भन्छ। अब यसको चाहिँ अब हाम्रो क्वेसन कस्तो सोध्छ त सब्जेक्टिभमा भन्दा, what is seizure, what are its types, write down clinical features Investigations and management भनेर यसरी चाहिँ हाम्रो 10 मार्क्समा सोध्छ है। एउटा यो भनेर सोध्छ एउटा क्वेसन। अब अर्को सर्ट क्वेसनमा सोध्ने भनेको write short note on management of seizure at health post level, write short note on management of seizure at health post level भनेर 5 मार्क्समा सोध्न सक्छ। अथवा हाम्रो नर्सिङको साथीहरूलाई write down nursing management of seizure भनेर सोध्छ यसरी। अब यो भइसकेपछि अब हामीले यसको बारेमा डिटेल पढ्नु पर्यो सिजरको। ल, क्वेसन सोध्ने भनेको सिजर भनेको के हो, सिजरको टाइप्स के के हो, क्लिनिकल फिचर्स के के हो, इन्भेस्टिगेसन्स के के गरिन्छ, म्यानेजमेन्ट के हुन्छ भनेर यसरी सोध्छ। कि त सिधै management of seizure at health post level भनेर सोध्न सक्छ, अथवा नर्सिङ म्यानेजमेन्ट अफ सिजर भनेर यसरी सोध्न सक्छ है त। ल, यति भइसकेपछि अब हामीले डेफिनेसनबाट जान्नु पर्यो है। एन्सर, सिजर भनेको के हो? सिजर भनेको के हो त भन्दा सिजर अर कन्भल्जन्स पनि भन्छ होइन, कन्भल्जन्स सिजर भनेपछि अब यसको definition, it is defined as involuntary sudden and involuntary sudden and uncontrolled muscle contraction due to abnormal brain due to abnormal electrical discharge in the brain है त। नर्मल्ली हाम्रो कुनै पनि एक्टिभिटी कसरी पोसिबल छ होइन, जस्तै अब ब्रेनले काम कसरी गर्छ भन्दाखेरि चाहिँ ब्रेनमा चाहिँ एउटा क्यापासिटी हुन्छ कि ब्रेनको क्षमता हुन्छ, त्यो भनेको ब्रेनले एउटा इलेक्ट्रिक डिस्चार्ज निकाल्छ है। जसरी हार्ट आफै मुभमेन्ट हुने होइन, हार्ट बिट स्टार्ट कसरी हुन्छ त भन्दा हार्टको चाहिँ एउटा इलेक्ट्रिक एक्टिभिटी, त्यस्तै गरी ब्रेनमा पनि के हुन्छ, इलेक्ट्रिक एक्टिभिटी हुन्छ। त्यो इलेक्ट्रिक एक्टिभिटी चाहिँ नर्मल रिदममा बगिरह्यो भने त्यसले के गर्छ, एउटा कुनै एउटा पार्टिकुलर काम गर्छ होइन। तर त्यही इलेक्ट्रिकल एक्टिभिटी चाहिँ अब एबनर्मल्ली एकदमै धेरै इलेक्ट्रिक डिस्चार्ज करेन्टहरू पास हुन थाल्यो नर्भबाट भने चाहिँ त्यसले गर्दा के हुन थाल्छ त, हाम्रो शरीरमा झट्का आउन थाल्छ कि शरीर काप्न थाल्ने। काप्ने भन्नाले अब काप्ने त अरू डिफ्रेन्ट कजले काप्छ, तर यसमा चाहिँ कस्तो कस्तो खालको काप्ने हुन्छ त भन्दाखेरि एकदम सडेन हुन्छ अनि इन्भोलुन्ट्री भनेको प्यासनको कन्ट्रोल केही पनि हुँदैन अनि अनकन्ट्रोल हामीले रोक्न पनि सकिँदैन, मसलको कन्ट्र्याक्सन हुन्छ है। त्यसले गर्दा एबनर्मल ब्रेन एबनर्मल बडी मुभमेन्ट्सहरू हुन्छ है। यस्तो कन्डिसनलाई के भन्दो रहेछ त, सिजर। अब यसको टाइप्स थाहा पाउनु पर्यो, Types of seizure. Types of सिजरमा एउटा हुन्छ tonic clonic seizure, tonic clonic seizure, tonic clonic seizure हुन्छ। अर्को tonic seizure, tonic seizure हुन्छ एउटा।
टोनिक सिजर, अर्को हुन्छ क्लोनिक सिजर, क्लोनस मात्रै पनि भन्छ अथवा क्लोनिक सिजर, क्लोनिक सिजर। अर्को मायोक्लोनस भन्छ, मायोक्लोनस है त। अनि अर्को हुन्छ एब्सेन्स सिजर भन्छ, एब्सेन्स सिजर, एब्सेन्स सिजर है त। अर्को के हुन्छ त? इपिलेप्टिक सिजर, इपिलेप्टिक सिजरलाई अर्को इपिलेप्सी पनि भन्छ है त, इपिलेप्सी। यिनीहरू चाहिँ के हो त? हाम्रो डिफ्रेन्ट टाइप्स अफ सिजर्स भयो है त, सिजरको टाइप्स हो। अब टोनिक, अब यसको डिटेलमा हामीले लेख्नु चाहिँ परेन, तर जस थाहा चाहिँ पाइरहनु पर्यो। एउटा टोनिक क्लोनिक सिजर हुँदो रहेछ, अर्को tonic seizure, clonic seizure, clonic सिजरलाई क्लोनस भन्छ होइन। अनि त्यसपछि अर्को मायोक्लोनस हुन्छ, त्यसपछि एब्सेन्स सिजर हुन्छ, अनि इपिलेप्टिक सिजर र इपिलेप्सी भन्ने हुन्छ है। अब टोनिक क्लोनिक सिजरमा कस्तो हुन्छ त भन्दा पुरै ह्यान्डको, बडीको, अनि त्यसपछि गएर यसमा के हुन्छ ह्यान्ड, त्यसपछि लेग होइन, अनि त्यसपछि गएर पुरै ओभरअल बडीको चाहिँ ओभरअल बडीको के हुन्छ मुभमेन्ट हुन्छ है, मुभमेन्ट डिसअर्डर होइन, मुभमेन्ट डिसअर्डर हुन्छ है त। पुरै ह्यान्डको, लेगको र ओभरअल बडीकै के हुने भयो त मुभमेन्ट डिसअर्डर हुन्छ। त्यसै गरी टोनिक क्लोनिक, अब मुभमेन्ट भनेको एबनर्मल मुभमेन्ट होइन, त्यो झट्का हान्ने भनेको। त्यसपछि गएर टोनिकमा के हुन्छ त भन्दा टोनिक मुभमेन्ट, टोनिक सिजरमा चाहिँ हातखुट्टा चाहिँ एकदमै के हुन्छ कडा खालको हुन्छ क्या, हात एकदम कडा खालको चाहिँ उनीलाई के भन्छ हामीले टोनिक भन्छ है। टोनिकमा के हुन्छ स्टिफनेस भन्छ कि, स्टिफनेस, हात खुट्टा चाहिँ स्टिफ हुन्छ है, साह्रो जुन पोजिसनमा रह्यो त्यही पोजिसनमा रहिरहन्छ, स्टिफ भन्छ। यस्तो चाहिँ यो टोनिक भनेको चाहिँ हाम्रो जस्तै टिटानस भएको बिरामीहरूमा पनि देख्न सकिन्छ टोनिक टाइपको सिजर। अनि क्लोनस अथवा क्लोनिक सिजर भनेको के हो त भन्दा यो चाहिँ पुरै कापे जस्तो होइन, सिभरिङ टाइपको चाहिँ मुभमेन्ट हो, सिभरिङ मुभमेन्ट हुन्छ है, सिभरिङ मुभमेन्ट। त्यसपछि मायोक्लोनस भनेको पार्टिकुलर मसल मात्रै मुभमेन्ट हुन्छ, जस्तै आईमा मात्रै, आईको मसलको मात्रै सिजर आउन सक्छ, कहिले फेसमा आउन सक्छ होइन, कुनै एउटा मात्रै ग्रुप अफ मसल्समा चाहिँ यदि सिजर आयो भने त्यस्तो कन्डिसनलाई चाहिँ के भन्छ त भन्दाखेरि त्यस्तो कन्डिसनलाई हामीले मायोक्लोनस भन्छ है त। मायोक्लोनस भनेको कुनै एउटा पार्टिकुलर ग्रुप अफ मसल, कि त आईको होइन फेसको हुन्छ। अनि एब्सेन्स सिजरमा के हुन्छ त भन्दा एब्सेन्स सिजरमा चाहिँ एउटा कन्टिन्युस भ्याकेन्ट स्टेयर भन्छ कि, कन्टिन्युस भ्याकेन्ट स्टेयर भनेको एकदम आँखा खोलेर बस्ने टोला जस्तो गरेर होइन, त्यस्तो कन्डिसनलाई कन्टिन्युस भ्याकेन्ट स्टेयरिङ भन्छ। कन्टिन्युस I ब्लिङ्किङै नगरिकन कन्टिन्युस हेरिरहने कन्डिसनलाई एब्सेन्स सिजर भन्छ है। त्यस्तै गरी इपिलेप्टिक सिजर भनेको कस्तो त भन्दा नर्मल्ली 24 आवरमा मोर देन 2 एपिसोड्स भन्दा बढी अथवा 1 विकमा मोर देन दुईटा एपिसोड्स, मोर देन होइन 1 विकमा मोर देन 2 or more है, 2 or more episodes आयो भने के भन्छ त्यसलाई चाहिँ इपिलेप्टिक सिजर भन्छ। रिपिटेड सिजर आउनु कन्डिसनलाई के भन्छ इपिलेप्टिक सिजर भन्छ है। यो चाहिँ थाहा पाउनु पर्यो। अब यो भइसकेपछि नेक्स्ट टाइप अफ सिजर भनेको, अब नेक्स्ट टाइप अफ त्यसपछि अब टाइप्स अफ सिजरमा यो भयो है। अब यो टाइप्स अफ सिजर भनेर सोधिरहेको हुन्छ कहिलेकाहीँ, अनि टाइप्स अफ सिजरमा यति चाहिँ भन्नु पर्यो। अब यसपछि हामीले कजेस थाहा पाउनुपर्छ है। Causes of seizure, causes of seizure, what are the causes of seizure भन्यो भने अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा न्युरोलोजिकल कज, डिफ्रेन्ट कजेस हुन्छ। न्युरोलोजिकल कज हुन्छ, न्युरोलोजिकल कज है, एउटा न्युरोलोजिकल कज भनेको रिलेटेड टु नर्भस सिस्टम होइन। न्युरोलोजिकल कज भनेको रिलेटेड टु नर्भस, जस्तै हेड इन्जुरी भयो, हेडमा ट्रमा होइन, हेड इन्जुरी भयो, त्यसपछि गरी ब्रेनमा इन्फेक्सनहरू भयो होइन, brain infection भनेको जस्तै मेनिन्जाइटिस भनेको इन्फ्लामेसन अफ मेनिन्जेस भन्छ होइन। त्यसपछि गएर मेनिन्जाइटिसहरू चाहिँ यसमा ब्रेनमा इन्जुरी भयो, सरी ब्रेनमा इन्फेक्सन भयो। त्यस्तै गरी कहिलेकाहीँ अब यो बाहेक अरू के कन्डिसन हुनसक्छ अब भन्दाखेरि कुनै ब्रेनमा चाहिँ ब्रेनको एनाटोमीको, ब्रेन एनाटोमीको के भयो त, ब्रेन एनाटोमीमा चाहिँ के भयो, केही ब्रेनको एनाटोमीमै केही प्रब्लम आइदियो होइन। जस्तै ब्रेन एनाटोमी फरक भनेको जस्तै कहिलेकाहीँ हाइड्रोसिफेलस भन्ने एउटा कन्डिसन हुन्छ। हाइड्रोसिफेलस भनेको ब्रेनको साइज चाहिँ एकदमै ठुलो हुन्छ होइन। त्यस्तो कन्डिसनले गर्दा पनि ब्रेन एनाटोमीको एबनर्मालिटी, ब्रेन एनाटोमीमा एबनर्मालिटी आइदियो। कहिलेकाहीँ ब्रेनमा ब्रेन ट्युमरहरू हुनसक्छ, ब्रेन ट्युमर होइन, अथवा ब्रेनमा कहिलेकाहीँ के हुन्छ, हेलमिन्थिक इन्फेस्टेसन भन्छ। हेलमिन्थिक इन्फेस्टेसन भनेको ब्रेनमा चाहिँ के हुन्छ त, वर्म्सहरू हुनसक्छ के, हेलमिन्थिक infestation of brain, त्यस्तो कन्डिसनलाई के भन्छ, न्युरोसिस्टिसर्कोसिस, न्युरोसिस्टिसर्कोसिस भन्छ है। यिनीहरू भनेको यिनीहरू चाहिँ डिफ्रेन्ट कज अफ सिजर, एउटा न्युरोलोजिकल कज हो यिनीहरू चाहिँ। अब न्युरोलोजिकल कज बाहेक कहिलेकाहीँ के हुनसक्छ त, मेटाबोलिक कज हुनसक्छ। मेटाबोलिक कजमा के हुन्छ त भन्दाखेरि जस्तै हाइपोग्लाइसेमिया, हाइपोग्लाइसेमिया भनेको एकदम ग्लुकोजको लेभल एकदमै कम भयो भने हुनसक्छ। अर्को इलेक्ट्रोलाइट इम्ब्यालेन्स, इलेक्ट्रोलाइट इम्ब्यालेन्स होइन, इलेक्ट्रोलाइटमा कुन कुन इलेक्ट्रोलाइट पर्यो त भन्दा नर्मल्ली पर्ने भनेको सोडियम एन्ड पोटासियम। इलेक्ट्रोलाइट इम्ब्यालेन्समा सोडियम पोटासियम। त्यसपछि कहिलेकाहीँ अक्सिजनको कमी हुनसक्छ, त्यसलाई हाइपोक्सिया भन्छ होइन। त्यसपछि अरू मेटाबोलिक कजमा जस्तै मेटाबोलिक एसिडोसिसहरू, मेटाबोलिक एसिडोसिसहरू, मेटाबोलिक एसिडोसिस यो पनि एउटा कज भयो है, मेटाबोलिक कज। अब कहिलेकाहीँ के हुन्छ त, टक्सिक कज हुन्छ, टक्सिक कज। अब टक्सिक कजमा जस्तै excess alcohol intake, excess alcohol intake हैन, एक्सेस अल्कोहल इन्टेकले गर्दा हुन सक्यो एक्सेस अल्कोहल इन्टेक। त्यसपछि गएर पोइजनिङहरू, पोइजनिङमा एउटा अर्ग्यानोफोस्फेट पोइजनिङले गर्दा नि हुन सक्छ है त, यो भयो। त्यसपछि कहिलेकाहीँ overdose of drugs, overdose of drugs, ड्रग्सको औषधिहरूको ओभरडोजले गर्दाखेरि पनि के हुन सक्छ? अनि अर्को कज भनेको raised body temperature, raised temperature, raise temperature, excessive temperature raise हुन थाल्यो, जस्तै फिभरहरू धेरै भयो भने त्यस्तो कन्डिसनलाई के भन्छ? फिब्राइल सिजर भन्छ। फिब्राइल सिजर, फिभर कन्ट्रोलै भएन भने त्यसले गर्दा पनि के हुनसक्छ? फिब्राइल सिजर। र फिब्राइल सिजर चाहिँ बच्चाहरूमा कमन हुन्छ, कमन इन चिल्ड्रेन, बच्चाहरूमा चाहिँ कमन हुन्छ। बच्चाहरूमा कमन हुने कुन सिजर हो भन्यो भने फिब्राइल सिजर है। यो पनि एमसिक्यूमा सोध्ने क्वेसन हो। Which seizure is common in children? This seizure is common in children भन्यो भने option A absence seizure, absence seizure, option B myoclonus, option C tonic-clonic, tonic-clonic र अप्सन डी मा फेब्राइल सिजर, फेब्राइल सिजर। बच्चाहरूमा कमन हुने सिजर भनेको फिब्राइल सिजर है। यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ सिजर र त्यसको कजेस अफ सिजरहरू, एउटा न्युरोलोजिकल कज भन्नु पर्यो, मेटाबोलिक कज, टक्सिक कज र अनि रेस टेम्परेचरहरू भन्नु पर्यो। यति चाहिँ हाम्रो एटलिस्ट कज अफ सिजर्समा भन्नुपर्ने कुराहरू हो है त। न्युरोलोजिकल कजमा के के हुने भयो त? एउटा हेड इन्जुरी हुन्छ, ब्रेनमा इन्फेक्सन भयो, इन्फेक्सन चाहिँ एउटा मेनिन्जाइटिसको हुनसक्यो होइन। कहिलेकाहीँ एनाटोमीमै एबनर्मालिटी आइदिन्छ, जस्तै हाइड्रोसिफेलस भनेको ब्रेनको भेन्ट्रिकल्सहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेसिभ कलेक्सन अफ सिएसएफ अथवा फ्लुइड चाहिँ सिएसएफ भनेको सेरिब्रो स्पाइनल फ्लुइड चाहिँ ड्रेन हुन सकेन भने त्यसले गर्दा के हुन्छ, भेन्ट्रिकल्सहरू इन्लार्ज हुन्छ। भेन्ट्रिकल्स इन्लार्ज हुँदा हुँदै पछि गएर ओभरअल ब्रेन नै के हुन्छ त इन्लार्ज हुन्छ। त्यस्तो कन्डिसनलाई के भन्छ, हाइड्रोसिफेलस भन्छ, ब्रेनको एनाटोमी बिग्रिने होइन, त्यसले गर्दा नि सिजर आउन सक्यो। त्यसपछि अर्को ब्रेन ट्युमर। ब्रेन ट्युमर भनेको ब्रेनमा चाहिँ कुनै मासु पलाउने अथवा ब्रेनको क्यान्सर हुने कन्डिसनलाई के भन्छ, ब्रेन ट्युमर भन्छ है त। ब्रेन ट्युमर भनेको बेनाइन ट्युमर भयो, यसैमा चाहिँ म्यालिग्नेन्ट अथवा क्यान्सर पनि हुनसक्छ। र कहिलेकाहीँ के हुन्छ, ब्रेनमा चाहिँ हेलमिन्थिक इन्फेस्टेसन भनेको वर्म्सहरूको इन्फेक्सन होइन, मोस्ट कमन भनेको न्युरोसिस्टिसर्कोसिस, त्यो पनि एउटा कज अफ सिजर भयो। त्यसपछि अर्को मेटाबोलिक कज। मेटाबोलिक कजमा के हुन्छ, हाइपोग्लाइसेमिया। हाइपोग्लाइसेमिया भनेको ग्लुकोज लेभल एकदमै कम भयो भने त्यसले गर्दा हुनसक्छ। त्यस्तै गरी सोडियम पोटासियमको एमाउन्ट कम भयो त्यसले गर्दा सिजर हुन सक्यो। हाइपोक्सिया अक्सिजन कमीले र ब्लडमा चाहिँ एसिडको लेभल बढ्यो भने त्यस्तोलाई एसिडोसिस भन्छ, मेटाबोलिक एसिडोसिस। यो कजहरूले पनि के गर्दो रहेछ त भन्दा सिजर गराउँदो रहेछ। अनि अर्को भनेको कस्तो त भन्दाखेरि टक्सिक कज। टक्सिक भनेको जस्तै एक्सेस अल्कोहल इन्टेक होइन, अल्कोहल इन्टेकले गर्दा पनि शरीरको मेटाबोलिजमलाई इफेक्ट गरिदिने भयो, त्यसले गर्दा सिजर आउँछ। अनि अर्को पोइजनिङ भनेको जस्तै ओपी पोइजनिङ भन्छ, अर्ग्यानोफस्फेट पोइजनिङ, सँगसँगै प्यारासिटामल पिसिएम पोइजनिङ भन्छ होइन, प्यारासिटामल पोइजनिङ अथवा पिसिएम पोइजनिङ र ड्रग्सको चाहिँ औषधिहरूको ओभरडोजले गर्दा हुन्छ। अर्को चाहिँ raise body temperature, febrile seizure भन्छ। अनि एब्सेन्स सिजर भनेको कस्तो त भन्दा एब्सेन्स सिजर भनेको कन्टिन्युस I open गर्ने के ब्लिङ्किङ, I ब्लिङ्कै नगरिकन कन्टिन्युस हेरिरहने त्यस्तो खालको सिजरलाई पनि, त्यो हेरिरहनु पनि एउटा टाइप अफ सिजर हो होइन। यताउति कतै पनि बोलाउँदा पनि नसुन्ने, कन्टिन्युस आईले I open गरेर भ्याकेन्ट लुक के एकदम हेरिरह्यो भने त्यस्तो पनि एउटा टाइप अफ सिजर हुन्छ, त्यसलाई चाहिँ एब्सेन्स सिजर भन्छ है। अब यो हाम्रो भयो कजेस अफ सिजर है। कजेस अफ सिजर पछि अब नेक्स्टमा चाहिँ क्लिनिकल फिचर अफ सिजर्स है त। Clinical features of seizure, clinical features of sign and symptoms भन्छ। Sign and symptoms of seizure, sign and symptoms of seizure भयो। अब clinical feature of sign and सिम्टम्समा फर्स्टमा हुने भनेको abnormal jerky movement, abnormal jerky movement of body, jerky movement of body, बडीमा चाहिँ एकदम त्यो बडीको एकदम एबनर्मल मुभमेन्टहरू हुन थाल्छ होइन, त्यस्तो चाहिँ एउटा साइन एन्ड सिम्टम्स हुन्छ। अर्को चाहिँ के हुन्छ, loss of consciousness, loss of consciousness, बेहोस हुने, loss of consciousness, loss of कन्सियसनेसलाई सिङ्कअफ पनि भन्छ, सिङ्कअफ होइन, त्यो पनि एउटा क्लिनिकल फिचर हुन्छ। अनि एबनर्मल बडी मुभमेन्ट हुँदाखेरि के हुनसक्छ त भन्दाखेरि tongue biting, tongue biting, tongue biting हुनसक्छ होइन, टङ जिब्रो टोक्ने, टङ बाइटिङ हुन्छ, टङ बाइटिङ। अनि अर्को भनेको frothing, frothing from mouth, frothing from mouth भनेको फिज आउने मुखबाट। त्यसपछि अर्को भनेको uprolling, uprolling of eye, uprolling of eye भनेको आई चाहिँ माथितिर फर्काउने, व्हाइट पार्ट मात्रै देखिने। I normally कस्तो हुन्छ, आई चाहिँ यस्तो देखिनुपर्छ, तर यदि आई पुरै माथि, यो चाहिँ पुरै माथि मुभमेन्ट भयो भने यो व्हाइट पार्ट मात्रै देखिन्छ, यो पार्ट चाहिँ माथि जान्छ कि। अनि त्यस्तो गर्दाखेरि यस्तो सेतो देखिने पार्टलाई के भन्छ, अपरोलिङ अफ I भन्छ होइन। अनि अर्को भनेको युरिनेसन हुनसक्छ, युरिनेसन, युरिनेसन है, युरिनेसन हुन सक्यो, इनभोलन्टरी युरिनेसन हुन सक्यो। त्यसपछि गएर स्टुल पास हुनसक्छ होइन। यिनीहरू चाहिँ हाम्रो के भयो त क्लिनिकल। अनि कहिलेकाहीँ के हुन्छ त, एटमा अब साइन्समा भन्नुपर्दाखेरि साइनोसिसहरू भनेको ब्लुइस कलर साइनोसिस हुनसक्छ होइन। अनि त्यसपछि सँगसँगै फेब्राइल सिजर छ भने फिभरहरू, रेज्ड बडी टेम्परेचर हुन्छ होइन, रेज्ड बडी टेम्परेचरहरू हुनसक्छ, बडी टेम्परेचर। यो चाहिँ यसको के भयो त? क्लिनिकल फिचर्स भयो है। क्लिनिकल फिचर्समा फर्स्ट एन्ड मोस्ट कमन भनेको एबनर्मल जर्की मुभमेन्ट, जर्की खालको एकदम मुभमेन्ट हुन्छ पुरै, त्यस्तोलाई चाहिँ एबनर्मल जर्की मुभमेन्ट भन्छ। अनि एबनर्मल जर्की मुभमेन्ट सँगसँगै अर्को हुने भनेको के हो त भन्दाखेरि लस अफ कन्सियसनेस होइन, लस अफ कन्सियसनेस, सिन्कोप भन्छ त्यसलाई, सिन्कोप। त्यसपछि अर्को भनेको टङ बाइटिङ भन्छ, टङ बाइटिङ। अनि फ्रोदिङ फ्रम माउथ, माउथबाट फ्रोथ गरेर निकाल्छ। Uprolling of eye, urination, stool pass, cyanosis, fever होइन, रेज बडी टेम्परेचरहरू हुन्छ। यो चाहिँ हाम्रो क्लिनिकल फिचर हो। अनि त्यसपछि अब क्वेसनमा एमसिक्यूमा सोध्छ अप्रोलिङ, यसरी सोध्छ क्वेसनमा। यो चाहिँ सिचुएसन बेस्ड क्वेसन भनेर आउँछ है। सिचुएसन बेस्ड क्वेसनमा कसरी दिन्छ त? 25 year male came to your emergency department with complaint of abnormal body movement for 2 minutes with loss of consciousness. And further, there is history of stool and urinary incontinence, comma, uprolling of eye, frothing present. What is likely diagnosis? Likely diagnosis के हो भनेर सोध्छ हैन। अप्सन ए मा seizure, option B liver cirrhosis, option C मा मेनिन्जाइटिस र डी मा अनकन्सियसनेस। यिनीहरू चाहिँ यसरी चाहिँ सिचुएसन टाइप अथवा केस बेस्ड क्वेसनहरू सोध्छ। अब यसमा के भनेको त 25 year male came to your emergency department, इमर्जेन्सीमा आयो, कम्प्लेन के लिएर आयो भन्दा abnormal body movement for 2 minutes, त्यसपछि विथ लस अफ कन्सियसनेस, अनि फर्दर हिस्ट्रीमा stool and urinary incontinence, uprolling of eye, frothing, यो सबै चाहिँ हाम्रो क्लिनिकल फिचर्स अफ सिजरसँग मिलिरह। त्यही भएर यसको एन्सर चाहिँ के हुने भयो? सिजर डिसअर्डर है। यति चाहिँ भन्नु पर्यो। सिजरको कारणले गर्दाखेरि नै यो सबै ठ्याक्कै मिल्ने खालको साइन एन्ड सिम्टम्सहरू दिएको छ। अनि त्यसपछि अब यो चाहिँ हाम्रो के भयो, यस्तो खालको चाहिँ क्वेसनहरू सोध्छ हैन। अनि क्लिनिकल फिचर्स थाहा भइसकेपछि अब हामीले के गर्नु पर्यो त? इन्भेस्टिगेसन गर्नु पर्यो। इन्भेस्टिगेसन्समा फर्स्टमा मोस्ट इम्पोर्टेन्ट इन्भेस्टिगेसन भनेकै के हो त भन्दाखेरि सिजर आइसकेपछि सुरुमा हामीले गर्ने भनेको पहिला सुरुमा त ट्रमा छ कि नै, त्यो यदि ट्रमा छ भने अब के कस्तो खालको ट्रमा, ब्लिडिङ डिसअर्डर छ कि ब्रेनमा होइन, त्यस्तो त्यस्तो कुराहरू हेर्नु पर्यो। त्यही भएर एउटा इन्भेस्टिगेसन भनेको मोस्ट कमन र डायग्नोसिस गर्ने इन्भेस्टिगेसन भनेको इलेक्ट्रोइन्सिफेलोग्राफी भन्छ है त। यो चाहिँ इन्भेस्टिगेसन्समा के भयो त, एउटा 1 नम्बरमा EEG is the most diagnostic. EEG भनेको इलेक्ट्रो इन्सिफेलोग्राम अथवा ग्राफी, यो भनेको मोस्ट डायग्नोस्टिक इन्भेस्टिगेसन भनेको इइजी हो है त। इइजी भनेको ब्रेनमा चाहिँ यो जस्तै हेड भयो, हेडमा चाहिँ हामीले डिफ्रेन्ट वायरहरू चाहिँ यसरी वायरहरू लगाएर यसरी चाहिँ हामीले चाहिँ इसिजी जस्तै यो चाहिँ डिफ्रेन्ट वायर्सहरू लगाएर हामीले यसको चाहिँ एउटा रिदम हेर्छौँ कि होइन, ग्राफिकल एउटा रिप्रेजेन्टेसनहरू हुन्छ, डिफ्रेन्ट स्पाइक्सहरू देखिन्छ, यस्तो स्पाइक्सहरू, यो स्पाइकबाट चाहिँ यो सिजर हो कि होइन भनेर brain activity, brain electrical discharge हामीले थाहा पाउने एउटा इन्भेस्टिगेसन्स हो है। त्यसपछि यसबाहेक अरू हामीले गर्ने भनेको ब्रेनको चाहिँ के गर्नु पर्यो, CT scan, brain CT scan, ब्रेनको एमआरआईहरू गर्नु, कुनै स्ट्रक्चरल एबनर्मालिटी छ कि, ट्रमा भएर कुनै ब्लिडिङहरू भएको छ कि, न्युरोसिस्टिसर्कोसिसहरू थाहा हुन्छ यसबाट होइन, अनि तिनीहरू चाहिँ थाहा हुने भयो। अब कुनै इन्फेक्सन्सहरू छ भने त्यस्तोको लागि लम्बार पङ्क्चर गर्नु पर्यो। लम्बार पङ्क्चर गरेर हामीले सिएसएफ निकाल्छौँ। सिएसएफमा चाहिँ हामीले एनालाइसिस गर्दाखेरि त्यसबाट यो के थाहा हुन्छ त, इन्फेक्सन्सहरू, मेनिन्जाइटिसहरू थाहा हुन्छ। सिएसएफ एनालाइसिस भनेको लम्बार पङ्क्चरबाट गर्ने। त्यसपछि अर्को हामीले ब्लड टेस्टहरू गर्नु पर्यो। ब्लड टेस्टमा सिबिसी गर्नु पर्यो। त्यसपछि गएर आरएफटीभित्र हामीले इलेक्ट्रोलाइट्सहरू हेर्नु पर्यो, जस्तै सोडियम, पोटासियम, अनि त्यसपछि गएर अरू चाहिँ त्यसपछि लिभर फङ्सन टेस्टहरू गर्नु पर्यो। त्यसपछि ब्लडमा चाहिँ ग्लुकोज लेभल हेर्नु पर्यो, blood glucose level हेर्नु पर्यो होइन। त्यसपछि हामीले ब्लडमा चाहिँ ब्लडको प्यारासाइटको एन्टिजेन, प्यारासाइट्सहरू केही छ भने प्यारासाइट्सको एन्टिजेन टेस्टहरू गर्नु पर्यो, होइन। अनि त्यसपछि कहिलेकाहीँ अब युरिन टेस्टहरू गर्नुपर्छ। युरिन टेस्टमा urine routine examination, microscopic examination, culture सेन्सिटिभिटीहरू हेर्नु पर्यो। त्यसपछि अर्को भनेको कहिलेकाहीँ स्टुल टेस्टहरू गर्नुपर्ने हुन्छ। स्टुल टेस्ट, स्टुलको चाहिँ रुटिन टेस्टहरू गर्नु पर्यो। त्यो चाहिँ प्यारासाइट्सहरू स्टुलमा पनि छन् कि भनेर हेर्नलाई, छुट्याउनलाई चाहिँ हामीले त्यो गर्नु पर्यो है त। इन्भेस्टिगेसन्समा most common and most common भन्दा पनि मोस्ट डायग्नोस्टिक अथवा gold standard diagnosis of seizure disorder is के भयो त, इइजी भयो त, इलेक्ट्रोइन्सेफालोग्राम। अनि त्यसपछि अर्को चाहिँ सेकेन्डमा हामीले गर्ने भनेको ब्रेनको सिटी स्क्यान एमआरआई हो, लम्बर पङ्क्चर, सिएसएफ एनालाइसिस, त्यसपछि ब्लड टेस्ट, अनि ब्लड टेस्टपछि युरिन टेस्ट, त्यसपछि स्टुल टेस्ट, यो चाहिँ गर्नु पर्यो। अब सिजरको कम्प्लिकेसन्स के हुन्छ भनेर थाहा पाउनु पर्यो। कम्प्लिकेसन्स, अब seizure continuously more than 5 मिनटसम्म आयो भने त्यस्तो कन्डिसनलाई स्ट्याटस इपिलेप्टिकस भन्छ। स्ट्याटस इपिलेप्टिकस एउटा कम्प्लिकेसन हो, most common complication यो भनेको seizure for more than 5 minutes आयो भने त्यसलाई के भन्छ, स्ट्याटस इपिलेप्टिकस भन्छ है त। अनि एउटा यो हुनसक्छ। अनि अर्को सिजर आएर कुनै इन्जुरी हुनसक्छ, external injury, injury to the body during seizure, during seizure आएको बेलामा कुनै इन्जुरीहरू एक्सटर्नली हुनसक्छ। अर्को भनेको एस्पिरेसन निमोनिया हुनसक्छ। एस्पिरेसन निमोनिया भनेको जस्तै लङ्समा चाहिँ फ्लुइड अथवा फ्रोदिङहरू त्यस्तो गयो भने त्यसले गर्दा लङ्समा एस्पिरेट भएर निमोनिया भएको हुनसक्छ। त्यसपछि गएर अब सिजर आइसकेपछिको फेजमा के हुनसक्छ भन्दा साइकोलोजिकल इस्युजहरू आउन सक्छ। साइकोलोजिकल इस्यु, साइकोलोजिकल प्रब्लमहरू आउन सक्छ। साइकोलोजिकल प्रब्लममा जस्तै एन्जाइटी, डिप्रेसनहरू हुनसक्छ। यो चाहिँ हाम्रो कम्प्लिकेसन्स अफ सिजर डिसअर्डर भयो त। सिजर डिसअर्डरको कम्प्लिकेसन्स चाहिँ के के भयो त, एउटा status epilepticus most common complications of seizure भन्यो भने के हुन्छ त भन्दा स्ट्याटस इपिलेप्टिकस। स्ट्याटस इपिलेप्टिकस भनेको seizure for more than 5 minutes हो है त। अनि त्यसपछि injury to the body during seizure, कुनै अब सिजर आइरहेको बेलामा कतै एक्सटर्नल इन्जुरीहरू हुनसक्छ, त्यस्तो कन्डिसन पनि एउटा कम्प्लिकेसन हो। त्यसपछि एस्पिरेसन निमोनिया हुनसक्यो, त्यसपछि साइकोलोजिकल प्रब्लममा एन्जाइटी, डिप्रेसनहरू हुनसक्छ है त। ल यो चाहिँ हामीले थाहा पाउनु पर्यो। अब म्यानेजमेन्ट थाहा पाउनु पर्यो। Management at health post level, health post लेभलमा कसरी म्यानेज गर्ने भन्ने कुरा।
Management at health post level. अब कसरी म्यानेज गर्ने त भन्दा सुरुमा चाहिँ फर्स्टमा ensure patient safety, patient safety होइन, पेसेन्टको सेफ्टी चाहिँ हामीले गर्नु पऱ्यो। पेसेन्टलाई अब कसरी सेफ राखिन्छ भन्दा keep patient in possible low height, possible low height भनेको धेरै हाइटमा राख्यो भने लड्ने सम्भावना बढी हुन्छ, त्यो लो हाइटमा अथवा ग्राउन्डमा राख्न सकिन्छ होइन एउटा। अनि त्यसपछि अर्को के गर्न सकिन्छ, keep sharp and dangerous object, sharp and dangerous objects away from patient होइन। अब कुनै निडलहरू छ नजिकै होइन, केही छ, कुनै सार्प चिज, कुनै डेन्जरस चिज होइन, त्यस्तो चिजलाई के गर्नु पर्यो, हामीले हटाइदिनु पर्यो त्यहाँबाट। त्यसपछि सेकेन्डमा भनेको keep patient in recovery position भन्छ। रिकभरी पोजिसन, रिकभरी पोजिसन भनेको पेसेन्टलाई हामीले लेफ्ट साइडमा लेफ्ट ल्याटरल पोजिसनमा, लेफ्ट साइडमा ल्याटरलपट्टि ढल्काएर राख्ने, लेफ्ट ल्याटरल पोजिसनलाई रिकभरी पोजिसन भन्छ है त। यसले गर्दा के हुन्छ, it prevents from aspiration pneumonia, aspiration हुनबाट बचाउँछ, एसपिरेसन निमोनिया है त, एसपिरेसन निमोनिया हुनबाट बचाउँछ। त्यसपछि गएर सिजर आएको बेलामा जिब्रो टोकिरहेको भनेर हामीले चाहिँ मुखमा चाहिँ त्यो केही एक्सटर्नल चिजहरू चाहिँ त्यत्तिकै राखिदिनु हुँदैन, त्यसले झन् चोकिङ गराउन सक्छ। Do not insert anything in the mouth, in the mouth, risk of choking हुन सक्छ, चोकिङ हुन सक्छ। त्यही भएर कुनै पनि चिज चाहिँ मुखमा इन्सर्ट गरिदिनु भएन। त्यसपछि अर्को भनेको पेसेन्टको त्यो एबनर्मल बडी मुभमेन्टलाई हामीले रोकिदिने कोसिस गर्नु भएन होइन। Do not hold or restrain, do not hold or restrain movements, abnormal मुभमेन्ट्सलाई चाहिँ हामीले रिस्ट्रेन गर्नु भएन। रिस्ट्रेन भनेको होल्ड अथवा त्यो रोक्न खोज्ने। अनि let the seizure pass natural, let the seizure pass naturally, let the seizure pass naturally, जसरी आइरह त्यसरी नै आउन दिनु पर्यो होइन। अनि त्यसपछि after seizure stop, seizure stops होइन, अनि के गर्नु पर्यो त, टेक अल भाइटल्स, सबै भाइटल्सहरू लिनु पर्यो होइन। टेक अल भाइटल्स, भाइटल्स भनेपछि के के भयो त, पल्स रेट, रेस्पिरेटरी रेट, अनि त्यसपछि टेम्परेचर, अनि SpO2 र ब्लड प्रेसर हेर्नु पर्यो। अनि त्यसपछि provide oxygen supplementation, oxygen supplementation if SpO2 at room air, SpO2 room एयरमा चाहिँ is less than 90% छ भने अक्सिजन सप्लिमेन्टेसनहरू दिनु पर्यो होइन। अनि त्यसपछि हामीले monitor breathing and pulse, breathing and pulse के छ त्यसलाई पनि मोनिटर गर्नु पर्यो। अनि त्यसपछि check glucose random GRBS हेर्नु पर्यो। Check glucose random blood sugar, random sugar, random blood sugar, random blood sugar GRBS भन्छ, GRBS चाहिँ हेर्नु पर्यो होइन। अनि provide 25% dextrose IV if needed है। If needed चाहिँ हामीले डेक्स्ट्रोज इन्जेक्सन चाहिँ दिनु पर्यो, त्यो हाइपोग्लाइसेमियाले गर्दा रहेछ भने त्यो गर्नु पर्यो। त्यसपछि अनि send all baseline investigation, all baseline इन्भेस्टिगेसन्सहरू पठाउनु पर्यो त्यतिखेरै होइन। And correct if needed, and correct if needed होइन। जस्तै अब हाइपो नेट्रेमिया छ भने हामीले सुगर यसरी सोडियमै कम छ भने हामीले सोडियम एनएसिएलहरू चाहिँ 3% एनएसिएलहरू फ्लुइडबाट दिन सकिन्छ होइन। अनि त्यसपछि अर्को भनेको यो बेसलाइनहरू पठाइयो, सबै गरेपछि open IV cannula and give IV fluids, IV फ्लुइड्सहरू दिनु पर्यो होइन। अनि त्यसपछि if condition critical छ भने then refer to higher center, higher सेन्टरमा चाहिँ रिफर गर्नु पर्यो। अनि यदि हामीले त्यतिखेरसम्म to stop seizure होइन, सेकेन्ड टाइम पनि आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर to stop seizure for the second time हामीले के दिन सकिन्छ त भन्दाखेरि we can give anti epileptic ड्रग्सहरू दिन सकिन्छ। Anti epileptic drugs IV रुटबाट है, जस्तै आइभी डायस्पामहरू, डायस्पाम होइन, अनि त्यसपछि आइभी मिडाजोलामहरू, यस्तो खालको चाहिँ आइभी ड्रग्सहरू चाहिँ हामीले युज गर्न सकिन्छ। त्यसपछि to if patient condition critical छ भने always refer to higher center. अनि त्यसपछि यसको लागि हामीले यो गर्न सकियो होइन। अनि त्यसपछि अर्को गर्ने भनेको always find the cause and treat it. यसलाई चाहिँ कज थाहा पाएर ट्रिट गर्नुपर्छ है त्यसलाई। यति चाहिँ हाम्रो के भयो त management of health post management of seizure disorder. Seizure डिसअर्डरलाई कसरी म्यानेज? फर्स्ट पोइन्टमा के भने इन्स्योर पेसेन्ट सेफ्टी। पहिला सुरुमा पेसेन्टको सेफ्टीलाई इन्स्योर गर्नु पर्यो, जस्तै लो हाइटमा चाहिँ राख्नु पर्यो, प्रोभाब्ली ग्राउन्डमा। त्यसपछि गएर कुनै पनि सार्प एन्ड डेन्जरस अब्जेक्टलाई अवे फ्रम the patient राख्नु पर्यो। अनि keep patient in recovery position. Recovery position भनेको लेफ्ट ल्याटरल पोजिसनलाई भन्छ। It prevents from aspiration pneumonia है त, एसपिरेसन निमोनियाबाट बचाउँछ। त्यसपछि do not insert anything in the mouth. माउथमा केही कुरा राख्यो भने चोकिङ हुने सम्भावना हुन्छ, त्यही भएर नथिङ is added अथवा इन्सर्टेड इनसाइड the mouth. त्यसपछि do not hold or restrain movement. मुभमेन्टलाई चाहिँ नेचुरल तरिकाबाट हुन दिने, रिस्ट्रेन गर्ने, रोक्न खोज्ने गर्नु भएन। अनि त्यसपछि अर्को के हुन्छ, after seizure stops then take all vitals. Vitals सबै लिनु पऱ्यो होइन, जस्तै blood pressure, temperature, respiratory rate, pulse rate, SpO2। त्यसपछि अब SpO2 कम छ भने चाहिँ 90%भन्दा तल छ भने हामीले oxygen supplementation by nasal prong अथवा नेजल मास्कबाट दिनुपर्छ। त्यसपछि monitor blood pressure and sorry monitor breathing and pulse rate regularly होइन। ब्रिदिङ प्याटर्न के छ अनि पल्स रेटहरू कस्तो भइरह, किन भन्दा कहिलेकाहीँ यस्तो कन्डिसनलाई कार्डियोलोजिकल कन्सल्टेसन पनि चाहिन सक्छ है त। त्यसपछि अर्को भनेको check glucose level, blood glucose level हेर्नु पर्यो। त्यो यदि कम छ भने 25% डेक्स्ट्रोज दिन सकिन्छ। त्यसपछि हामीले सबै बेसलाइन इन्भेस्टिगेसनहरू पठाउने, अनि जे कम छ त्यो सुगर कम छ भने सुगर दिनु पर्यो। त्यसपछि गएर अब सोडियम पोटासियमको त गडबडी छ भने त्यसलाई म्यानेज गर्नु पर्यो होइन। अनि अलवेज क्रिटिकल कन्डिसन छ भने any time refer to the higher center. अनि त्यो चाहिँ हायर सेन्टरसम्म पुग्नसम्मको लागि चाहिँ रोक्नलाई हामीले आइभी डायस्पाम, आइभी मिडाजोलामहरू दिन सकिन्छ है त। त्यसपछि always find the cause and treat it. Cause पत्ता लगाउनु पर्यो अनि ट्रिटमेन्ट गर्नु पर्यो है त। अनि अब यो चाहिँ थियो हाम्रो seizure management at health post level है। अनि त्यसपछि अब कहिलेकाहीँ के हुन्छ, यो सँगसँगै कुनै कोमर्बिडिटी छ भने त्यसलाई पनि म्यानेज गर्नु पर्यो। अनि त्यसपछि अब कहिलेकाहीँ यही क्वेसनलाई चाहिँ के भनेर सोध्छ, फिब्राइल सिजर अथवा चाइल्डमा चाहिँ कसरी म्यानेज गर्ने भनेर सोध्छ कि फिब्राइल सिजर भनेर है, management of febrile seizure भन्यो भने अब अरू सबै कुरा त्यही माथिकै म्यानेजमेन्टको कुराहरू लेख्नुपर्छ। यसमा एडिसनल पोइन्ट के राख्नु पर्यो त भन्दा एडिसनल पोइन्टमा म्यानेज फिभर है, manage fever with IV or oral or per rectal paracetamol, प्यारासिटामोलबाट चाहिँ हामीले कन्ट्रोल गर्ने। अनि त्यसपछि continue कोल्ड स्पोन्जिङ, पानीपट्टि कोल्ड स्पोन्जिङ गर्नु पर्यो। अनि antibiotics as per infection, infection अनुसारको antibiotics may be required है। यति कुरा चाहिँ भन्नु पर्यो फिब्राइल सिजरमा होइन। अनि त्यसपछि अब यो हाम्रो management of seizure at health post level भयो। अब नर्सिङ म्यानेजमेन्ट के भयो त? नर्सिङ म्यानेजमेन्ट। अब नर्सिङ म्यानेजमेन्टमा चाहिँ के भन्नु पर्यो त भन्दा नर्सिङ म्यानेजमेन्टमा यो चाहिँ हाम्रो के भयो, फिब्राइल सिजरमा चाहिँ एन्टिबायोटिक्स हाम्रो किन चाहिन्छ त? कुनै इन्फेक्सनहरू भयो भने चाहिँ त्यस्तो केसलाई चाहिँ म्यानेज गर्नलाई चाहिने हो। अरू बेला त हामीलाई त्यस्तो अरू त्यति अरू बेला त परेन। अब हाम्रो नर्सिङ म्यानेजमेन्टमा चाहिँ कस्तो हुन्छ? नर्सिङ म्यानेजमेन्टमा एमा नर्सिङ म्यानेजमेन्टमा जस्तो ड्युरिङ सिजर भनेर लेख्नु पर्यो। ड्युरिङ सिजरमा के रोल हुन्छ भनेर होइन। ड्युरिङ सिजरमा त्यही हो, फर्स्टमा maintain airway breathing circulation, airway breathing circulation चाहिँ हामीले मेन्टेन गर्नु पर्यो है, एयरवे ब्रिदिङ सर्कुलेसन। त्यसपछि अर्को protect patient from injury, इन्जुरीबाट protection by cushioning the head, हेडमा चाहिँ त्यही केही कुसनहरू राखेर चाहिँ हेड प्रोटेक्सन गर्नु पर्यो। अनि त्यसपछि observe the pattern of seizure, pattern of seizure कस्तो प्याटर्नको छ, त्यसपछि ड्युरेसन अफ सिजर होइन, ड्युरेसन अफ सिजरहरू हेर्नु पर्यो। अनि त्यसपछि सिक्वेन्स अफ इभेन्ट, कतिवटा एपिसोडहरू आयो, सिक्वेन्स अफ इभेन्ट्स, यिनीहरू सबै कुरा चाहिँ अब्जर्भ गर्ने एन्ड document all events है। इभेन्ट्सलाई चाहिँ मजाले डकुमेन्ट के कस्तो भएको, ड्युरेसन, टाइप सबै लेख्नु पर्यो है। यो चाहिँ ड्युरिङ सिजर भयो। त्यसपछि post seizure care, post seizure care, seizure भइसकेपछिको हामीले पोस्ट सिजर केयरलाई के गर्ने त भन्दा अब फेरि हामीले अब सिजर त आयो, फेरि हामीले इन्स्योर गर्नु पर्यो। इन्स्योर एयरवे प्याटेन्सी भनेको एयरवे चाहिँ ठिक छ कि नै अझै पनि होइन, त्यो कुराहरूलाई चाहिँ प्याटर्न भनेको ओपन छ कि नै एयरवे होइन, त्यो सबै कुरा इन्स्योर गर्नु पर्यो। And provide oxygen if needed, and provide oxygen if needed, आवश्यक परेको खण्डमा चाहिँ अक्सिजनहरू पनि दिनु पर्यो। अनि त्यसपछि अर्को भनेको रिओरिएन्ट भनेको पेसेन्टलाई चाहिँ अब अलिकता काउन्सिलिङ गर्नुपर्छ होइन, उसलाई चाहिँ के भएको बारेमा होइन सबै कुरा चाहिँ मिलाएर भन्नु पर्यो। Reorient the patient and provide emotional support, and provide emotional support, यो कुरा गर्नु पर्यो। त्यसपछि हामीले नेक्स्टमा गर्ने भनेको अब सिजर आइसकेपछिको मोनिटर भाइटल्स एन्ड पुरै मोनिटर भाइटल्सहरू, भाइटल्स एउटा हेर्नु पर्यो। अनि त्यसपछि अरू साइन्सहरू हेर्नु पर्यो, signs and symptoms and any complication if present, complication if present, त्यो कुराहरूलाई हामीले के गर्नु पर्यो, एड्रेस गर्नु पर्यो है त सिजरमा, नर्सिङ केयरमा। त्यसपछि अर्को आउँछ एजुकेसन एन्ड काउन्सिलिङ। हामीले अब एजुकेसन दिनु पर्यो होइन, सिजरको बारेमा काउन्सिलिङ गर्नु पर्यो। अब यसमा के गर्ने त भन्दा educate about medication होइन। अनि औषधि स्टार्ट गर्नेदेखि लिएर औषधि कन्टिन्यू खाइरहनु पर्छ लामो समयसम्म, त्यसलाई एडरेन्स भन्छ कि औषधि खाइरहने। त्यसपछि एन्ड एभोइड ट्रिगर, जे कुराले ट्रिगर गर्छ त्यो कुराबाट बस्नु पर्यो। जस्तै अब कुनै अल्कोहल खाइरह भने त्यो कुराबाट एभोइड हुनु पर्यो होइन। त्यस्तै प्यारासिटामोलहरू एक्सेस ओभरडोज भइरह भने त्यो कुराहरू बचाउनु पर्यो होइन। यस्तो यस्तो कुरा ट्रिगरिङ फ्याक्टरलाई चाहिँ के गर्नु पर्यो त? बचाउनु पर्यो। त्योबाट एभोइड हुने कुरा चाहिँ हामीले एजुकेट गर्नु पर्यो। त्यसपछि provide guidance on lifestyle modification. Lifestyle modification कसरी गर्ने? लाइफस्टाइल मोडिफिकेसन होइन, सिजरलाई हेल्प कम गर्नलाई हेल्प गर्छ है त। यो चाहिँ सपोर्टिभ ट्रिटमेन्टहरू भयो। यति कुरा चाहिँ हामीले नर्सिङ म्यानेजमेन्टमा भन्नु पर्यो है। नर्सिङ म्यानेजमेन्ट 5 मार्क्समा क्वेसन सोध्यो भने write down the nursing management of seizure भन्यो भने तर म्यानेजमेन्ट भन्दाखेरि अब सबै यो कुरा चाहिँ हामीले एड्रेस गर्नु पर्यो है। ल, अब त्यसपछि अब नेक्स्ट टपिक भनेको त्यो सिजरकै टाइप हो। सिजरको टाइप्सलाई चाहिँ हामीले के भन्दो रहेछ त? इपिलेप्सी भन्छ है त। सिजरको नेक्स्ट टाइप्सलाई हामीले के भन्दो रहेछ? इपिलेप्सी। अब इपिलेप्सी भनेको के हो भनेर त्यो पनि कहिलेकाहीँ चाहिँ अब सिजर जस्तै हाम्रो अर्को इपिलेप्सी भनेर सोध्छ है। क्वेसनमा के भनेर सोध्छ? What is epilepsy होइन, what is epilepsy question mark, what are the causes, clinical features, त्यसपछि investigations and management. यसरी चाहिँ लङ क्वेसनमा 10 मार्क्समा सोध्न सक्छ, अथवा सिधै के सोध्न सक्छ? Write down management of epilepsy, इपिलेप्सीको management भनेर 5 मार्क्समा सोध्न सक्छ होइन। अनि अब म्यानेजमेन्टमा of course health post level nursing भनेर यसरी चाहिँ सोध्ने क्वेसन नै यही हो है। ल, अब सिजर्स को अनि अर्को भनेको कम्प्लिकेसन्स अफ सिजर्स पनि भन्छ है। अब हामी त्यसको बारेमा पढ्नु पर्यो। सुरुमा डेफिनेसन, इपिलेप्सी भनेको के हो? अब एपिलेप्सी भनेको क्रोनिक फर्म अफ सिजरलाई चाहिँ के भन्छ त भन्दाखेरि इपिलेप्सी भन्छ कि रिकरेन्ट हुने होइन। अनि केही कुरा रिकरेन्ट भइरह भने, सिजर्स चाहिँ रिकरेन्ट एपिसोड आइरह भने त्यस्तोलाई हामीले के भन्छ? इपिलेप्सी भन्छ है त। भनेपछि यो चाहिँ के हो यसको definition? Epilepsy is defined as chronic neurological disorder है त। Chronic neurological disorder, chronic neurological disorder यो भनेको एउटा क्रोनिक कन्डिसन हो। अनि न्युरोलोजीको कन्डिसन भनेको ब्रेनहरूसँग रिलेटेड, अनि characterized by recurrent and unprovoked seizures है त। सिजर रिपिटेडली आउँछ र कुनै पनि एक्ज्याक्ट कज चाहिँ हामीलाई थाहा हुँदैन कि होइन। एक्ज्याक्ट कज भन्नाले जस्तै अब कज त थाहा, इपिलेप्सीमा चाहिँ कस्तो हुन्छ ठ्याक्कै जस्तै अब न हेड इन्जुरी भइरहेको हुन्छ अहिले होइन, त्यसपछि न अहिले कुनै अरू ठ्याक्कै एक्ज्याक्ट कज चाहिँ थाहा हुँदैन, तर सिजर चाहिँ रिपिटेडली आइरहन्छ भने त्यस्तोलाई चाहिँ हामीले के भन्छ त? इपिलेप्सी डिसअर्डर भन्छ है त। ल, अब यसको कजेस के के हुन्छ इपिलेप्सीको? यो त लाइफ लङ हुन्छ, यो आइरहन्छ। यसको कजेस भनेको मोस्ट कमन कज भनेको अननोन कज हो, इडियोप्याथिक। इडियोप्याथिक भनेको अननोन कज है। धेरै जसो कन्डिसनमा इपिलेप्सीको कजै थाहा हुँदैन, त्यस्तोलाई के भन्छ? अननोन कज भन्छ। त्यसपछि कहिलेकाहीँ जिनेटिक कज भन्छ, जिनेटिक कज है। जिनेटिक कज भनेको जस्तै फ्यामिलियल हुन्छ कि फ्यामिलीमा कसैलाई छ भने उसको अफस्प्रिङहरू, उसको जेनेरेसनहरूमा पनि हुनसक्छ। त्यसपछि अर्को भनेको ट्युमर्सहरू, ब्रेन ट्युमर्स है, त्यसपछि ब्रेन क्यान्सर्सहरूले पनि हुनसक्छ। त्यसपछि अर्को भनेको त्यही हाम्रो अघि के अदर्स कज भनेर, अदर कजमा चाहिँ हाम्रो के के हुन्छ त? एउटा मेटाबोलिक डिस्टर्बेन्स, अघि नै हामीले सिजरमा डिस्कस गरेको थिएँ, मेटाबोलिक डिस्टर्बेन्सहरूले गर्दा हुनसक्छ होइन, हाइपोग्लाइसेमिया, त्यसपछि हाइपोनाट्रेमिया, हाइपरक्यालेमिया होइन, यस्तो यस्तो कन्डिसन हुनसक्छ। कुनै इन्फेक्सन्स, ब्रेन इन्फेक्सन्सहरू जस्तै मेनिन्जाइटिसहरूले गर्दा हुनसक्छ होइन, इन्फेक्सन्सहरू गर्दा यो चाहिँ हाम्रो कजेस अफ इपिलेप्सी भयो है। अनि त्यसपछि अब क्लिनिकल फिचर्समा चाहिँ के भन्नु पर्छ भन्दा क्लिनिकल फिचर्समा चाहिँ सेम हुने चाहिँ त्यही क्लिनिकल्ली नै त्यही नै हुन्छ, हाम्रो सिजर्सकै कुराहरू आउँछ, तर यसमा चाहिँ सबै कुरा चाहिँ रिकरेन्ट हुन्छ कि होइन। यसमा के हुने भयो त फर्स्ट पोइन्टमा रिकरेन्ट सिजर्सहरू आउँछ विथ होइन, recurrent seizures with similar pattern है, एउटै प्याटर्नको सिजर आउँछ, similar pattern repeated all the time, repeated all the time, all the जस्तै अब भ्याकेन्ट सिजर छ भने भ्याकेन्टै आउने हो सधैँ होइन। अब टोनिक क्लोनिक टाइपको सिजर छ भने टोनिक क्लोनिक सिजर आउँछ, मायोक्लोनस छ भने मायोक्लोनस आउँछ होइन, त्यस्तो भयो। अनि त्यसपछि अर्को के हुन्छ, पोस्ट इक्टल कन्फ्युजन भन्छ कि पोस्ट इक्टल कन्फ्युजन, सिजर आइसकेपछि पेसेन्टलाई चाहिँ कन्फ्युजन हुन्छ, अब सबै बिर्सिन्छ अरे के भएको मलाई के भयो भन्ने टाइपको एउटा आइरहेको हुन्छ, एउटा कन्फ्युजन क्रिएट हुन्छ। पोस्ट इक्टल भनेको एपिसोड भन्दाखेरि क्या, सिजरको एपिसोड पछिको कन्फ्युजनलाई पोस्ट इक्टल कन्फ्युजन भन्छ होइन। अनि त्यसपछि अर्को कहिलेकाहीँ बिहेभियरल चेन्जहरू आउँछ, बिहेभियरल चेन्ज, बिहेभियरमा चाहिँ चेन्जेसहरू आउँछ, जस्तै एक्कासी भायोलेन्ट हुने होइन, अथवा इमोसनल हुने, रुने, हाँस्ने, चिच्याउने, त्यस्तो टाइपको आउन सक्छ। त्यसपछि अब अरू भनेको जस्तै हेडेकहरू हुन सक्ने हुनसक्छ, headache, blurring of vision. त्यसपछि अर्को के हुनसक्छ त भन्दाखेरि एक्कासी चाहिँ loss of consciousness हुन सक्छ है त। अब अरू त सिजरकै कुराहरू आउँछ यसमा पनि होइन, सिजरकै कुराहरू यसमा पनि आउने भयो। क्लिनिकल फिचर्स पछि अब हामीले इन्भेस्टिगेसन्स, अब इन्भेस्टिगेसन्स पनि लगभग सिमिलर नै हुन्छ। हामीले एउटा इइजी गर्नु पर्यो, इलेक्ट्रोइन्सेफालोग्राम होइन। अनि यसमा चाहिँ हाम्रो कस्तो देखिन्छ त भन्दा रिपिटेडली एउटै खालको प्याटर्नहरू आउने हुन्छ कि यसमा। इइजीमा चाहिँ खालि एउटै खालको प्याटर्नहरू चाहिँ आउँछ। इइजी, एउटा इइजी गर्नु पर्यो होइन। अनि इइजी बाहेक अर्को गर्ने भनेको चाहिँ के त भन्दाखेरि हाम्रो CT scan of brain, CT scan of brain होइन, ब्रेनको सिटी स्क्यान गर्ने। त्यसपछि अर्को भनेको एमआरआई गर्ने भयो होइन। अनि अर्को इन्फेक्सनहरू पत्ता लगाउनको लागि लम्बर पङ्क्चर, लम्बार पङ्क्चरलाई हामीले के भन्छ त भन्दा सिएसएफ एनालाइसिस गर्छ होइन। अनि सिएसएफ एनालाइसिस बाहेक अरू हामीले चाहिँ त्यही बेस ब्लड टेस्टहरू गर्नु पर्यो, ब्लड टेस्ट होइन। ब्लड टेस्टमा त्यही सिबिसी हेर्नु पर्यो, त्यसपछि गएर प्लेटलेट्स हेर्नु पर्यो, अब त्यही सिबिसी भित्रै पर्छ हेमोग्लोबिन, प्लेटलेट्सहरू पर्यो होइन। अनि त्यसपछि अर्को भनेको सिबिसी भयो, अनि त्यसपछि ब्लड कल्चर, कुनै कुनै इन्भेस्टिगेसन्सहरू त्यस्तरी हेर्नु पर्यो, ब्लड कल्चरहरू हेर्नु पर्यो, आरएफटीहरू होइन, इलेक्ट्रोलाइट्सहरू हेर्नु पर्यो, एलएफटी हेर्नु पर्यो, ब्लिडिङ डिसअर्डर छ भने पिटिआइएनआर हेर्नु पर्यो होइन। यिनीहरू चाहिँ टेस्टहरू हामीले इन्भेस्टिगेसन्समा गर्नु पर्यो। अनि त्यसपछि अब म्यानेजमेन्ट, भनेको सुरुमा चाहिँ अब फर्स्टमा चाहिँ at the time of acute attack, acute attack भनेको फर्स्टमा चाहिँ अब ठ्याक्कै सिजर आइरहेकै बेलामा के गर्ने भन्दा अघिकै कुराहरू रिपिट हुन्छ होइन। अब जस्तै हामीले अघिकै कुरामा के गर्ने त भन्दाखेरि अघिकै टाइम, अघिकै कुरा भन्नाले जस्तै सुरुमा airway, breathing and circulation, airway, breathing and circulation, airway, breathing and circulation management गर्नु पर्यो होइन। त्यो सिजरकै हाम्रो अघि कुराहरू त्यस्तै गरी जस्तै अब यसो पोजिसन पर्यो होइन, पोजिसनमा हाम्रो के पर्यो त लेफ्ट ल्याटरल पोजिसनमा राख्नु पर्यो, लेफ्ट ल्याटरल पोजिसन होइन। फिभर छ भने फिभरको लागि हामीले के गर्नु पर्यो त आइभी प्यारासिटामल दिन सकिन्छ। त्यसपछि अर्को भनेको कोल्ड स्पोन्जिङ गर्न सकिन्छ, कोल्ड स्पोन्जिङ होइन। अनि त्यसपछि अक्सिजन थेरापी होइन, अक्सिजन थेरापी गर्ने यो चाहिँ हाम्रो। त्यसपछि अरू भनेको अब आइभी or oral medications. Orally त खासै दिँदैन, IV anti seizure drugs, antiepileptics, IV antiepileptics ड्रग्सहरू दिनु पर्यो, एन्टी इपिलेप्टिक्स ड्रग्स होइन। अब एन्टिइपिलेप्टिक्स ड्रग्समा जस्तै आइभी मिडाजोलाम, त्यसपछि गएर आइभी डायस्पामहरू दिनु पर्यो। एक्युट एट्याकमा यो दिनु पर्यो। अनि यसको डेफिनेटिभ म्यानेजमेन्ट भनेको चाहिँ, डेफिनेटिभ म्यानेजमेन्ट भनेको के हुन्छ त्यसमा? Long term oral antiepileptics drug, oral antiepileptics ड्रग्सहरू खानुपर्छ लाइफ लङ है त, लङ टर्मसम्म खानु पर्यो। अब एन्टिइपिलेप्टिक्समा ड्रग्सहरूमा के के पर्छ त भन्दा जस्तै फेनिटोइन पर्न सक्छ, फेनिटोइन होइन, सोडियम भालप्रोएटहरू पर्न सक्छ। त्यसपछि कार्बामाजेपिनहरू, यो चाहिँ ओरल्ली खाने ड्रग्सहरू भयो होइन। त्यसपछि अब कुनै केसमा जस्तै ट्युमरहरू छ भने चाहिँ हामीले सर्जरीहरू पनि गर्नुपर्ने हुनसक्छ, surgical intervention if needed है त, सर्जिकल इन्टरभेन्सनहरू गर्नु पर्यो। त्यसपछि lifestyle modification and counselling needed है। त्यस्तो पेसेन्टमा यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त, यसरी चाहिँ म्यानेजमेन्ट गर्ने। यसको म्यानेजमेन्ट सोध्यो भने यो भन्नु पर्यो। अब नर्सिङ, अब यो चाहिँ हाम्रो त्यही हो। अब एक्युट एट्याकलाई कसरी म्यानेज, एक्युट ठ्याक्कै आइहाल्यो भने हामीले एक्युट एट्याकलाई चाहिँ कसरी म्यानेज गर्ने भने लङ टर्ममा चाहिँ ओरल एन्टिइपिलेप्टिक्स ड्रग्स अनि counselling related to adherence of drugs भन्छ कि, counselling related to drug adherence. Drug एक दिन औषधि खान बिर्स्यो भने सिजर एट्याक आउने सम्भावना चाहिँ धेरै हुन्छ कि, त्यही भएर ड्रग्स चाहिँ टाइमली खानु पर्यो र रेगुलरली खानु पर्यो है त। यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। नर्सिङ म्यानेजमेन्ट भन्यो भने नर्सिङ म्यानेजमेन्टमा पनि लगभग सबै कुरा सिमिलर नै हुन्छ होइन। त्यो अघि जस्तै सेम नै छ सबै, जस्तै अब एक्युट एट्याकमा के गर्ने भनेको एक्युट एट्याकको कुरा भयो होइन, अनि त्यसपछि अर्को मोनिटर गर्ने कुराहरू भयो होइन, अनि त्यसपछि अर्को भनेको सेम, यसको चाहिँ नर्सिङ म्यानेजमेन्ट चाहिँ सबै सेम हुन्छ। अनि त्यसपछि अर्को काउन्सिलिङ एन्ड लाइफ लङ कसरी चाहिँ ड्रग एडहेरेन्स, इमोसनल सपोर्ट होइन, त्यो सबै कुरा। त्यही भएर यसको नर्सिङ म्यानेजमेन्ट चाहिँ सेम एज के भयो त, सिजर डिसअर्डर भयो। सिजर डिसअर्डरमा चाहिँ जे जे आउँछ त्यसैको चाहिँ सिमिलर अथवा सेम म्यानेजमेन्ट हुन्छ है। यसको म्यानेजमेन्ट भन्यो भने यति भन्नु पर्यो। अब कम्प्लिकेसन्स भनेर सोध्छ कहिलेकाहीँ, Complications of epilepsy, complications के हुन्छ त भन्दा अनएक्सपेक्टेड डेथ हुन्छ कि इपिलेप्सीले गर्दा, sudden unexpected death in epilepsy भन्छ। डेथ इन इपिलेप्सीलाई SUDEP भन्छ है। Sudden unexpected death in epilepsy भनेर यसरी चाहिँ आउँछ। अर्को चाहिँ साइकोसोसियल बिहेभियरल चेन्जेसहरू आउँछ, साइकोसोसियल इस्युजहरू, साइकोसोसियल इस्युज। इपिलेप्सी भन्ने मान्छेमा चाहिँ अलिकति बिहेभियरल चेन्जेसहरू, साइकोसोसियल इस्युजहरू लङ टर्मसम्म रहन्छ। कग्निटिभ डिसअर्डर, भुल्ने रोगहरू होइन, डिसअर्डर चाहिँ कोही कुराहरू उतिखेर याद नहुने, मान्छेको नामहरू रिपिटेडली बिर्सिने, कग्निटिभ डिसअर्डर, केही सामानहरू कहाँ राखेँ भनेर बिर्सिने होइन, यस्तो कुराहरू चाहिँ कग्निटिभ डिसअर्डर भन्छ। अनि कुनै अब जस्तै त्यो मेडिसिन खान बिर्सियो, हिँड्दा हिँड्दै सिजर आयो भने जस्तै त्यतिखेर चाहिँ त्यो इन्जुरिजहरू हुनसक्छ, injuries related to seizure, सिजरले गर्दा आउने चाहिँ इन्जुरिजहरू चाहिँ यसको एउटा कम्प्लिकेसन। जस्तै बाइक, इपिलेप्सी भएको मान्छेले बाइक चलाउँदाखेरि अब कहिलेकाहीँ के हुनसक्छ, बाइक एक्सिडेन्टहरू हुन सक्ने भयो होइन। यो चाहिँ के भयो त, इन्जुरिज रिलेटेड टु सिजर्स भन्ने हुन्छ है। इन्जुरिज रिलेटेड टु सिजर्समा यिनीहरू पर्यो, इन्जुरिज रिलेटेड टु सिजर भनेपछि यो चाहिँ हाम्रो के भयो त, कम्प्लिकेसन्स भयो है। कम्प्लिकेसन्स अफ सिजर भन्यो भने इपिलेप्सी अथवा सिजर भन्यो भने यति कुरा पर्ने भयो है त। ल अब यसपछि चाहिँ अब केही रिलेटेड सिजर र इपिलेप्सी रिलेटेड अलिकति एमसिक्युजहरू गरौँ है। सिजर र इपिलेप्सी रिलेटेड एमसिक्युजहरू, जस्तै एउटा एमसिक्यू छ, which type of seizure is characterized by, न त यसो भनौँ न, एउटा छ status epilepticus, status epilepticus, status epilepticus is option एमा seizure for more than 2 minutes, seizure for more than 2 minutes, अर्को चाहिँ seizure for more than 3 minutes है। अप्सन सीमा seizure for more than 5 minutes, seizure for more than 5 minutes, अर्को चाहिँ seizure for more than 10 minutes है। यो चाहिँ एकदम इम्पोर्टेन्ट पास्ट क्वेसन, सोधेकै क्वेसन हो, सोधिसकेको क्वेसन हो यो चाहिँ। स्ट्याटस इपिलेप्टिकस भनेको कम्प्लिकेसन अफ सिजर हो है। अब त्यसको चाहिँ के हो त भनेर यसरी एमसिक्यू सोध्छ। स्ट्याटस इपिलेप्टिकस भनेको के हो त? Seizure for more than 2 minutes, seizure for more than 3 minutes, seizure for more than 5 minutes, seizure for more than 10 minutes. यस्तो क्वेसनमा हामीले के भन्नु पर्यो? स्ट्याटस इपिलेप्टिकस भनेको seizure for more than 5 minutes हो। यसको एन्सर चाहिँ मोर देन 5 मिनट्स हुन्छ। त्यसपछि अर्को क्वेसन छ, अनि which of the following drugs, which of the following drugs is used in seizure? सिजरमा कुन ड्रग्स युज हुन्छ भनेर सोध्छ है। अप्सन एमा एम्लोडिपिन, एम्लोडिपिन, अप्सन बीमा भाल्प्रोएट, भाल्प्रोएट, अप्सन सी प्यान्टोप्राजोल र अप्सन डीमा चाहिँ एमिकासिन भनेर यसरी छ है, एमिकासिन। यो पनि सोधिसकेको क्वेसन हो है, यो पनि लास्ट टाइम सोधेको क्वेसन हो। कुन ड्रग्स चाहिँ सिजरमा युज हुन्छ भने एउटा एम्लोडिपिन छ, एउटा भाल्प्रोएट छ, एउटा प्यान्टोप्राजोल छ र एमिकासिन है। एम्लोडिपिन भनेको के हो त? एन्टी हाइपरटेन्सिभ, हाइपरटेन्सनमा युज हुने ड्रग्स हो है। भाल्प्रोएट भनेको antiepileptic drug, antiepileptic drugs हो है। लामो समयसम्म खाने औषधि valproate. Pantoprazole proton pump inhibitors, यो चाहिँ ग्यास्ट्राइटिसहरूमा युज हुने कुरा भयो। एमिकासिन भनेको एन्टिबायोटिक्स भयो, एन्टिबायोटिक्स है। यसको एन्सर के भयो त? एन्टिइपिलेप्टिक्स ड्रग्स हो, त्यो भनेको भाल्प्रोएट हो होइन। यसको एन्सर के भयो त? भाल्प्रोएट्स भन्छ होइन। त्यसपछि अर्को क्वेसन छ थर्डमा, febrile seizure, febrile seizure is common in which age group, which age group, कुन एज ग्रुपमा चाहिँ फिब्राइल सिजर कमन छ? अप्सन एमा चाहिँ, अप्सन एमा के भयो त? 5 months to 5 years, 5 months to 5 years. Option B 5 to 10 years, option C 10 to 15 years, 10 to 15 years र अप्सन डीमा 15 to 20 years यो सोध्छ है त। फिब्राइल सिजर भनेको फिभरले गर्दा हुने सिजर चाहिँ कुन एज ग्रुपमा कमन? अघि हामीले febrile seizure is common in children भनेको त थाहा भयो होइन, तर कुन एज ग्रुपमा कमन छ भनेर सोध्छ। 5 मन्थ्सदेखि 5 इयर्ससम्म, 5 इयर्सदेखि 10 इयर्ससम्म, 10 इयर्सदेखि 15 इयर्ससम्म, 15देखि 20 इयर्ससम्म। भनेपछि यसको एन्सर चाहिँ के हुने भयो त? 5 मन्थदेखि 15, ए सरी 5 मन्थदेखि 5 इयर्ससम्म चाहिँ कमन हुन्छ है त। यसको एन्सर चाहिँ यो हुने भयो, 5 मन्थ्स टु 5 इयर्ससम्म यसको कमनली देखिने कन्डिसन हो है। ल, अनि त्यसपछि अर्को एउटा question, not a type of seizure, not a type of seizure, कुन चाहिँ सिजरको टाइप होइन भनेछ है। अप्सन एमा tonic clonic seizure, option बीमा myoclonus, option C fasciculations, फेसिकुलेसन्स र अप्सन डीमा एपिलेप्सी। कुन चाहिँ सिजरको टाइप होइन भनेको है। Tonic clonic seizure, myoclonus, fasciculation, epilepsy. अब अघि नै हामीले पढे अनुसार चाहिँ टोनिक क्लोनिक सिजर पनि सिजरको टाइप हो, मायोक्लोनस नि हो, इपिलेप्सी पनि हो। यसको एन्सर चाहिँ फेसिकुलेसन हो। फेसिकुलेसन भनेको कहिलेकाहीँ हाम्रो स्किनमा यसरी चाहिँ हेर्दाखेरि चाहिँ त्यो स्किनको मसल मुभमेन्ट्सहरू देखिन्छ कि, मसल मुभमेन्ट्स होइन, मसल मुभमेन्ट्सहरू जस्तै कहिलेकाहीँ औँलाहरूको मुभमेन्ट्स हुन्छ होइन, इन्भोलन्ट्री मुभमेन्ट अफ I हुनसक्छ कहिलेकाहीँ होइन, त्यस्तोलाई चाहिँ मसल फेसिकुलेसन्स भन्छ। त्यो चाहिँ हाम्रो सिजर होइन है त। ल, यति कुरा चाहिँ हाम्रो थाहा पाउनु पर्यो सिजरको बारेमा। अब सिजर पछि नेक्स्ट अर्को इम्पोर्टेन्ट टपिक छ हाम्रो के त भन्दाखेरि न्युरोलोजीको अर्को इम्पोर्टेन्ट टपिक भनेको मेनिन्जाइटिस है त, मेनिन्जाइटिस। ल, यो भयो। अहिलेसम्म केही छ नबुझेको भने लेखौँ है। त्यसपछि अब हाम्रो नेक्स्ट टपिक के रहेछ त? मेनिन्जाइटिस है, मेनिन्जाइटिस, मेनिन्जाइटिस, मेनिन्जाइटिस। मेनिन्जाइटिस भनेको के हो त? मेनिन्जेसको इन्फ्लामेसन। अब मेनिन्जाइटिसबाट हामीलाई लङ क्वेसन सोध्न सक्छ, लङ क्वेसन अथवा सर्ट क्वेसन है, सर्ट क्वेसन। अनि त्यसपछि अर्को भनेको एमसिक्यू, एमसिक्युज यति चाहिँ सोध्छ। एमसिक्यू चाहिँ एउटा क्वेसन कस्तो खालको सोध्छ भन्दा write short notes on meningitis भनेर सोध्न सक्यो है 5 मार्क्समा, अथवा write short notes on management of meningitis, management of meningitis भनेर यसरी सोध्न सक्छ है त। यो पनि 5 मार्क्समा। अथवा लङ क्वेसनमा what is meningitis, what is meningitis, what are clinical features, investigations and management यसरी सोध्न सक्छ। यो चाहिँ हाम्रो 10 मार्क्समा सोध्ने क्वेसन भयो है। ल, अब चाहिँ हामीले डेफिनेसनबाट जानु पर्यो। एन्सरमा अब what is meningitis भनेर थाहा पाउनु पर्यो है। भनेपछि अब के हो त मेनिन्जाइटिस भनेको? एन्सरमा meningitis is inflammation of meninges, inflammation of meninges हैन। अनि मेनिन्जेस भनेको के हो त? Protective membrane होइन। Inflammation of meninges of brain and spinal cord, brain and spinal cord है त। It is the inflammation अथवा इन्फ्लामेटरी डिसअर्डर अफ के भन्दो रहेछ त? मेनिन्जाइटिस भन्दो रहेछ है। अब त्यसपछि अब यसको कजेस थाहा पाउनु पर्यो। कजेस अफ मेनिन्जाइटिस है त। अब कजेस भनेको मेनिन्जाइटिस भनेको इन्फ्लामेसन हो। इन्फ्लामेसन भन्ने भनेको एउटा हुन्छ ब्याक्टेरियल कज हुन्छ, ब्याक्टेरियल कज, ब्याक्टेरियल मेनिन्जाइटिस भन्छ है। ब्याक्टेरियल मेनिन्जाइटिसमा मोस्ट कमन मेनिन्जाइटिस गराउने अर्गानिजम भनेको नेजेरिया मेनिन्जाइटिस एउटा नेजेरिया मेनिन्जाइटिस भयो। अर्को स्ट्रेप्टोकोकस निमोनी भयो, निमोनी। अर्को हेमोफिलस इन्फ्लुएन्जा भयो हैन। त्यसबाहेक अर्को स्युडोमोनास हुन सक्छ है, स्युडोमोनास। अब यसमध्ये most common in children भनेर सोध्छ। अर्को most common in adults भनेर सोध्छ है त।
मोस्ट कमन इन एडल्ट्स भनेको नेइसेरिया मेनिन्जाइटिडिस हुन्छ भने मोस्ट कमन इन चिल्ड्रेन भन्यो भने के हुन्छ त? स्ट्रेप्टोकोकस निमोनी है। यो चाहिँ हाम्रो। अनि त्यसपछि अर्को सोध्छ most dangerous meningitis is caused by, meningitis is caused by भन्यो भने स्युडोमोनास है त। यति चाहिँ हामीले थाहा पाउनु पर्यो। ब्याक्टेरियल कजेस चाहिँ यो भयो। त्यसपछि भाइरल कजेसमा के हुन्छ त भन्दा viral cause is caused by enterovirus भन्छ। अदर भाइरस, यो चाहिँ मोस्ट कमन भाइरल हो, मोस्ट कमन भाइरस होइन। अरू यसबाहेक अरू भाइरस भनेको हर्पिस भाइरस होइन। हर्पिस जोस्टर भनेको त्यही हर्पिसले पनि कहिलेकाहीँ के गर्दो रहेछ त भन्दाखेरि हर्पिसले गर्दाखेरि पनि मेनिन्जाइटिस हुन सक्छ है। त्यसपछि अर्को थर्डमा अर्को के हुन सक्छ त भन्दा फङ्गल कज हुन सक्छ। फङ्गल कज, फङ्गल भनेको कुन फङ्गाइले हुन सक्छ त भन्दाखेरि क्रिप्टोकोकस क्यान्डिडा एल्बिकेन्स। अब मोस्ट कमन फङ्गल कज भन्यो भने चाहिँ के हुने भयो त? क्रिप्टोकोकस हुने मोस्ट कमन क्रिप्टोकोकस। अनि फङ्गल इन्फेक्सन चाहिँ कसमा कमन हुन्छ त भन्दा fungal meningitis is common in immunocompromised patient, immunocompromised patients मा कमन हुन्छ। जस्तै त्यसपछि गएर अर्को भनेको डायबिटिक पेसेन्ट्समा, डायबिटिक। त्यसपछि अर्को भनेको स्टेरोइड्स इन्टेक गर्ने मान्छेहरूमा, स्टेरोइड्स थेरापीहरू भइरहेको यस्तो पेसेन्टमा चाहिँ फङ्गल मेनिन्जाइटिस कमन हुन्छ है, मोस्ट कमन। अब यो ब्याक्टेरियल, भाइरल र फङ्गसमा चाहिँ मोस्ट कमन भनेको फेरि ब्याक्टेरियल मेनिन्जाइटिस हो। जस्तै क्वेसनमा सोध्छ most common meningitis is caused by एमा ब्याक्टेरिया, भाइरस, प्यारासाइट्स सोध्यो भने चाहिँ के भन्नु पर्यो त? Most common meningitis is caused by bacteria भन्नु पर्यो होइन। Most common meningitis is caused by bacteria है। यो चाहिँ हाम्रो कजेस अफ मेनिन्जाइटिस भयो। अब क्लिनिकल फिचर्समा हाम्रो के हुन्छ त? फर्स्ट सिम्टम भनेको high grade fever, high grade fever भनेको मोर देन 100.4 डिग्री फेरेनहाइट हुन्छ है त। अनि त्यसपछि अर्को भनेको सिभियर हेडेक है, सिभियर हेडेक। त्यसपछि नेक रिजिडिटी है। नेक रिजिडिटी भनेको नेक स्टिफनेस भन्न खोजेको, नेक चाहिँ हाम्रो घाँटीमा स्टिफ, यताउति मुभमेन्ट हुन सक्दैन है, अप डाउन ल्याटरल मुभमेन्टहरू चाहिँ रोकिन्छ, त्यसलाई चाहिँ के भन्छ? नेक स्टिफनेस भन्छ। त्यो बाहेक अर्को फोटोफोबिया, त्यसपछि गएर नोजिया भमिटिङ, अनि रेज्ड के भन्छ रेज्ड आइसिपी, रेज्ड इन्ट्राक्रेनियल प्रेसरको, इन्ट्राक्रेनियल फिचरको, रेज्ड इन्ट्राक्रेनियल प्रेसरको फिचर्सहरू देखिन्छ। त्यसमा के पर्छ? प्रोजेक्टाइल भमिटिङ भन्छ। प्रोजेक्टाइल भमिटिङ भनेको के हो त भन्दा vomiting without nausea, vomiting without nausea, nausea feel नभइकन डाइरेक्ट भमिट भयो भने त्यसलाई प्रोजेक्टाइल भमिटिङ भन्छ है। अनि त्यसपछि अर्को भनेको अर्को फिचर्स के हुन्छ त? Altered mental status, mental status चाहिँ अल्टर्ड हुन्छ है त। यस्तो खालको चाहिँ हाम्रो क्लिनिकल फिचर हुन्छ। त्यसरी अब इन्फ्यान्ट्समा चाहिँ कस्तो खालको फिचर्सहरू देखिन्छ त भन्दा इन्फ्यान्ट्समा क्लिनिकल फिचर के के हुन्छ त भन्दा इरिटेबिलिटी हुन्छ, इरिटेबिलिटी हुन्छ। त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि क्राइङ हुन्छ, क्राइङ रुनी होइन बच्चाहरूमा इरिटेबिलिटी, क्राइङ। त्यसपछि पुवर फिडिङ हुन्छ, पुवर फिडिङ। त्यसपछि लिथार्जी भनेको इनएक्टिभ भने लिथार्जी। त्यसपछि अर्को बल्जिङ अफ फन्टानेल भन्छ, bulging of fontanelle, bulging of fontanelle भयो त। अनि त्यसपछि अर्को अब यो क्लिनिकल फिचर भनेको यसमा सोध्ने भनेको triad of meningitis is भनेर सोध्छ। अप्सन एमा triad of meningitis is except भनेर सोध्छ है त। Triad of meningitis is except. Option एमा फिभर, बीमा हेडेक, सीमा नेक रिजिडिटी र डीमा चाहिँ altered mental status. Triad of meningitis भनेको तिनवटा कुरा चाहिँ मेनिन्जाइटिसको डायग्नोस्टिक फिचर हो एक्सेप्ट भनेको हेडेक, नर्जिया, नेक रिजिडिटी र अल्टर्ड। यो तिनवटालाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि ट्रायड भन्छ है। ट्रायड। फिभर चाहिँ ट्रायडमा परेन होइन। अनि त्यसपछि यो कुरा चाहिँ हाम्रो केसमा पर्यो, ट्रायड अफ मेनिन्जाइटिसमा पर्यो। अनि साइन्सहरू, इम्पोर्टेन्ट साइन्स हुन्छ यसको। अब साइन्समा चाहिँ के के हुन्छ त भन्दाखेरि एउटा साइन भनेको कर्निक साइन हुन्छ, कर्निक साइन। र अर्को हुन्छ ब्रुडजिन्स्की साइन, यो दुईटा साइन चाहिँ it is related to meningitis है। अब कर्निक साइन भनेको कस्तो भन्दा हेड फ्लेक्स, कर्निक साइन भनेको कस्तो त भन्दाखेरि नी फ्लेक्स नीलाई एक्सटेन्सन गर्दाखेरि हैन, फ्लेक्स नीलाई flex knee when extended causes pain in thigh है। फ्लेक्स नीलाई हामीले एक्सटेन्सन गर्दाखेरि चाहिँ थाईमा पेन हुन्छ भने त्यसलाई के भन्छ, कर्निक साइन भन्छ। त्यस्तै गरी ब्रुजिन्स्की साइनमा के हुन्छ त हामीले हेडलाई फ्लेक्स गर्यो भने head when flexed causes flexion of hip and knee। यो भनेको कस्तो भन्दा कर्निक साइन भनेको नर्मल्ली हामी मजाले सुतिरहेको छ होइन, नी चाहिँ यस्तो फ्लेक्स गरेर सुतिरहेको भने अब यो नीलाई चाहिँ हामीले के गरिदियो त, अब यसलाई अलिकति यसरी माथि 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 उठाएर एक्सटेन्सन गराइदियो होइन। यो चाहिँ यो नीलाई माथि माथि एक्सटेन्सन गराइदियो भने यसको चाहिँ यहाँनिर थाईमा चाहिँ के हुन्छ, पेन हुन थाल्छ। त्यस्तोलाई कन्डिसनलाई हामीले कर्निक साइन भन्छ होइन। नीलाई चाहिँ यो नी सुरुमा बेन्ड छ, फ्लेक्स छ, फ्लेक्स भएको नीलाई अब हामीले एक्सटेन्सन गराइदियौँ भने नीमा पेन हुन्छ, त्यसले गर्दा थाईमा पेन हुन्छ, त्यसलाई के हुन्छ, कर्निक साइन हुन्छ। ब्रुजेन्स्की साइनमा के हुन्छ त भन्दा यस्तो सुतिरहेको पेसेन्टमा होइन, यस्तो खुट्टा चाहिँ सिधा गरेर सुतिरहेको छ होइन, अब यसरी यो खुट्टा सिधा गरेर सुतिरहेको पेसेन्टमा चाहिँ अब हामीले चाहिँ के गरिदियो, अब हेडलाई चाहिँ अलिकति यसरी माथि उठाइदियो, फ्लेक्स गराइदियो भने उसको चाहिँ यो अटोमेटिकली नी पनि यसरी बेन्ड हुन्छ अरे कि। यस्तोलाई के भन्दो रहेछ त, ब्रुजेन्स्की साइन भन्छ है। ब्रुजेन्स्की साइन भनेको यो चाहिँ सोध्छ एमसिक्यूमा। अब यसमा अर्को एमसिक्यू के सोध्छ भन्दा which sign is not related to, which sign is not present in, not present, which sign is not present in meningitis। मेनिन्जाइटिसमा कुन साइन प्रेजेन्ट हुँदैन? अप्सन एमा Brudzinski, option B Babinski, option C Kernig's, कर्निक्स, अप्सन डीमा अल है। कुन साइन चाहिँ मेनिन्जाइटिसमा प्रेजेन्ट हुँदैन भन्यो भने चाहिँ अब ब्रुजिन्स्की हुन्छ, कर्निक्स पनि हुन्छ, बाबिन्स्की चाहिँ हुँदैन, अल पनि भएन होइन। भनेपछि नप्रेजेन्ट हुने कुन भयो त? बाबिन्स्की भयो। बाबिन्स्की साइन भनेको केमा देखिन्छ त? Babinski sign is seen in upper motor neuron lesion, upper motor neuron lesion, upper motor neuron लिजनमा देखिन्छ। यति चाहिँ थाहा पाउनु पर्यो बाबिन्स्की साइन है। बाबिन्स्की साइन भनेको हाम्रो अस्ति पनि भनेको थिएँ, यो फिट भयो होइन, फिटमा चाहिँ हामीले ल्याटरल एस्पेक्टमा चाहिँ यसरी स्क्र्याच गरिदियो भने यो नर्मल्ली चाहिँ हाम्रो फ्लेक्स यो यसरी यो पोजिसनमा हामीले स्क्र्याच गरिदियो कुनै हार्ड चिजले भने नर्मल्ली चाहिँ कस्तो हुनुपर्छ त भन्दा यो चाहिँ फिङ्गरहरू चाहिँ डाउनवर्ड मुभमेन्ट, डाउनवर्डतिर जानु पऱ्यो कि तल जानु पऱ्यो। तर हाम्रो बाबिन्स्की साइन पोजिटिभ आयो भने त्यस्तो केसमा चाहिँ के हुन्छ, यो चाहिँ फिङ्गर चाहिँ टाढा टाढा गइदिन्छ अनि माथितिर अपवर्ड मुभमेन्ट हुन्छ कि यस्तोलाई चाहिँ बाबिन्स्की साइन पोजिटिभ भन्छ। यो चाहिँ अप्पर मोटर न्युरोन भनेको ब्रेनको कर्टेक्समा अथवा सेरिब्रमहरूमा चाहिँ लिजन भयो भने, अप्पर मोटरमा चाहिँ न्युरोनमा चाहिँ लिजन देखियो भने त्यस्तो कन्डिसनमा बाबिन्स्की साइन पोजिटिभ आउँछ है। यो कुरा चाहिँ हुनु पर्यो। त्यसपछि अब हामी क्लिनिकल फिचर्सभित्र के के भयो त भन्दाखेरि एउटा हाई ग्रेड फिभर भयो, severe headache, neck rigidity, photophobia, raised आइसिपीको फिचरहरूमा projectile vomiting भन्नु पर्यो होइन। र अर्को क्वेसन भनेको के सोध्छ त भन्दा projectile vomiting is seen in भनेर सोध्छ है। Projectile vomiting is seen in option A head injury, option B meningitis, option C both, option D none. यसरी सोध्छ है। यो प्रोजेक्टाइल भमिटिङ भनेको के हो त? नजिया, भमिटिङ विदाउट नजियालाई चाहिँ के भन्छ? प्रोजेक्टाइल भमिटिङ भन्छ है। भमिटिङ विदाउट नजिया, भमिटिङ विदाउट नजियालाई प्रोजेक्टाइल भमिटिङ भन्छ। यो चाहिँ देखिने दुइटै कन्डिसनमा, हेड इन्जुरीमा पनि देखिन्छ, मेनिन्जाइटिसमा पनि देखिन्छ है। त्यही भएर यसको एन्सर चाहिँ बोथ हुन्छ। ल, अब त्यसपछि अब हामीले क्लिनिकल फिचर्स थाहा पाइसकेपछि अब इन्भेस्टिगेसन्स गर्नु पर्यो। इन्भेस्टिगेसन्समा यसको डायग्नोस्टिक टेस्ट अथवा डायग्नोस्टिक इन्भेस्टिगेसन भनेको lumbar puncture or CSF analysis, CSF analysis हुन्छ। लम्बार पङ्क्चर कुन लेभलमा गर्छ त भन्दा lumbar puncture is done at L3 L4 level of vertebra. L3 L4 level of भर्टिब्रामा हामीले लम्बार पङ्क्चर गर्छौँ है। यो पनि सोध्ने क्वेसन हो। Lumbar puncture is done at भनेर L3 L4 L4 L5 L5 L6 यसरी सोध्छ। यसको एन्सर के हुने भयो? L3 L4 मा हुन्छ। अब हामीले सिएसएफमा हामीले के हेर्छौँ, जस्तै ब्लडमा हेरे जस्तै यसमा हामीले डब्लुबिसी काउन्ट हेर्छौँ, यसमा प्रोटिन हेर्छौँ होइन, यसमा ग्लुकोजको लेभल हेर्छौँ है। अनि त्यसपछि अर्को भनेको कहिलेकाहीँ के गर्नुपर्छ त हामीले लम्बार यसको चाहिँ सिएसएफको चाहिँ सिएसएफ कल्चर गर्नुपर्छ। सिएसएफ कल्चर गरेर अर्ग्यानिजम ग्रोहरू गराउनु पर्यो। लम्बार पङ्क्चर पछि अर्को हामीले गर्ने भनेको ब्लड कल्चर। ब्लडमा पनि के हुनसक्छ, इन्फेक्सन हुनसक्छ, त्यही भएर ब्लड कल्चर गराउनु पर्यो। त्यसपछि अर्को टेस्ट गर्ने भनेको हामीले CT scan, CT MRI of brain, CT MRI of brain and spinal cord. Brain CT चाहिँ ब्रेनको गर्छ अनि एमआरआई चाहिँ स्पाइनल कर्ड पनि प्लस ब्रेन पनि गर्नु पर्यो है त। त्यसमा चाहिँ के देखिन्छ त भन्दा इन्फ्लामेसनहरू देखिन सक्छ। अनि त्यसबाहेक अर्को हामीले जस्तै अब भाइरल सस्पेक्ट गरे, भाइरल कज अफ मेनिन्जाइटिस हो भने पिसिआर गर्नु पर्यो। पिसिआरले चाहिँ हाम्रो भाइरल हो भने पिसिआरमा एन्टिजन पोजिटिभहरू आउँछ है। यो चाहिँ हाम्रो इन्भेस्टिगेसनमा पर्यो। अब त्यसपछि म्यानेजमेन्टमा के हुन्छ त भन्दा फर्स्टमा चाहिँ अब management at health post level है, health post level, management of health post लेभलमा के गर्नु पर्यो त भन्दा सिम्टोमेटिक म्यानेजमेन्ट गर्नु पर्यो। सिम्टोमेटिक म्यानेजमेन्ट गर्नु पर्यो। सिम्टोमेटिक म्यानेजमेन्टमा जस्तै फिभरको लागि के गर्नु पर्यो त? IV or oral paracetamol दिनु पर्यो। त्यसपछि फिभर पछि अब भमिटिङ भइरहेछ, भमिटिङको लागि के दिनु पर्यो? आइभी ओन्डान्सेट्रोनहरू दिनु पर्यो होइन। आइभी ओन्डान्सेट्रोन अब यो कति त 40 mg, sorry 4 mg start दिनु पर्यो, 4 mg 8 mg होइन, as per needed start dose दिनु पर्यो। प्यारासिटामोल पनि अब हामीले 500 mg अब TDS यसरी दिनु अथवा 1 ग्राम पनि दिन मिल्यो। अनि त्यसपछि अर्को भनेको फिभर सँगसँग हामीले कोल्ड स्पोन्जिङहरू गर्नुपर्ने हुनसक्छ सिम्टोमेटिकमा, कोल्ड स्पोन्जिङ होइन। अनि त्यसपछि गएर नेक्स्ट भनेको हामीले उसको इम्पाइरिकल ए सरी यसमा चाहिँ अब जेनरल मेजर्समा हामीले गर्ने यति नै हो, सिम्टोमेटिक म्यानेजमेन्ट गर्नु पऱ्यो सुरुमा। त्यसपछि अर्को management at health post level भनेको स्पेसिफिक ट्रिटमेन्ट, स्पेसिफिक ट्रिटमेन्टमा अब स्पेसिफिक ट्रिटमेन्टमा हामीले गर्ने भनेको इम्पाइरिकल एन्टिबायोटिक्स है। इम्पाइरिकल ट्रिटमेन्टमा जस्तै अब हामीले युज गर्न सक्ने भनेको जस्तै अब एभाइलेबल एन्टिबायोटिक्स, जस्तै अब हाम्रो एमोक्सिसिलिनहरू होइन, इम्पाइरिकलमा जस्तै एमोक्सिसिलिन प्लस अब पेनिसिलिन छ भने पेनिसिलिन होइन, पेनिसिलिन अब जेन्टामाइसिन होइन, यसरी दिन सक्यो होइन। अथवा त्यसपछि अर्को सेफ्ट्राक्सोन छ भने सेफ्ट्राक्सोन प्लस जेन्टामाइसिन दिन सकियो होइन। अब हामीसँग त्यसो अब त्यसपछि अर्को भनेको यो चाहिँ इम्पाइरिकल हो। अनि based on culture report change reports, change antibiotics. अनि अर्को भनेको थर्डमा चाहिँ counselling related to condition counselling गर्नुपर्छ। अनि त्यसपछि जस्तै अब त्यसको प्रोग्नोसिसको बारेमा, यसमा के के पर्छ त काउन्सिलिङ भनेको कजेसको बारेमा भन्नु पर्यो, प्रोग्नोसिस भनेको यसको कस्तो छ कन्डिसन, प्रोग्नोसिस होइन, माइल्ड मोडरेट सिभियर कस्तो छ। त्यसपछि अब एकदम for severe cases should be referred to higher center होइन। Severe cases should be referred to higher center, refer to higher center होइन। कहिलेकाहीँ अब ट्युबरक्लोसिस मेनिन्जाइटिस भन्छ, ट्युबरक्लोसिसले गर्दा पनि मेनिन्जाइटिस हुन्छ, त्यस्तो केसमा चाहिँ हामीले एन्टी ट्युबरकुलर ड्रग्सहरू युज गर्नु, एन्टी ट्युबरकुलर ड्रग्सहरू पनि फर के त भन्दा ट्युबरकुलर मेनिन्जाइटिसमा एन्टी ट्युबरकुलर ड्रग्सहरू युज गर्नु पर्यो है त। अनि त्यसपछि अब यसको नर्सिङ म्यानेजमेन्ट के हुन्छ, नर्सिङ म्यानेजमेन्ट भन्यो भने नर्सिङ म्यानेजमेन्टमा के के पर्छ त भन्दा फर्स्टमा त त्यही एसेसमेन्ट गर्नु पर्यो, मोनिटर गर्नु पर्यो होइन। एसेसमेन्ट एन्ड मोनिटर। अब मोनिटर के के गर्ने त भन्दा monitor vitals regularly. भाइटल्समा त्यो बीपी अनि pulse rate, respiratory rate, temperature, त्यसपछि गएर SpO2, यो कुराहरू चाहिँ हामीले हेर्नु पर्यो, मोनिटर गर्नु पर्यो। अब आइडेन्टिफाई साइन, अब आइडेन्टिफाई भने assessment, identify sign and symptoms, sign and सिम्टम्सहरू, sign and सिम्टम्सलाई assess गर्नु पर्यो। जस्तै अब fever, consciousness, sign and symptoms and complications है। कम्प्लिकेसन्स केही छ भने कम्प्लिकेसन्सहरू पनि आइडेन्टिफाई गर्नु पर्यो एन्ड डकुमेन्ट गर्नु पर्यो। त्यसपछि अर्को भनेको monitor neurological status, monitor neurological status, neurological status चाहिँ हामीले मोनिटर गर्नु पर्यो है। अनि त्यसपछि बीमा चाहिँ यो एमा चाहिँ यो भयो। त्यसपछि हामीले बीमा गर्ने भनेको इन्टरभेन्सन। अब इन्टरभेन्सनमा के गर्नु पर्यो त भन्दाखेरि मेन्टेन एयरवे ब्रिदिङ सर्कुलेसन होइन, एयरवे ब्रिदिङ सर्कुलेसन ABC। अब यसमा चाहिँ हामीले के के गर्नु पर्यो त? सर्कुलेसन है। अब airway breathing circulation, oxygen therapy, त्यसपछि गएर आइभी फ्लुइड्सहरू युज गर्नु पर्यो। त्यसपछि हाम्रो IV antibiotics as prescription होइन, प्रेसक्रिप्सनको आधारमा चाहिँ हामीले आइभी एन्टिबायोटिक्सहरू स्टार्ट गर्नु पर्यो। अनि त्यसपछि गएर आइभी एन्ड ओरल अब मेडिसिन्स होइन, अब आइभी एन्ड ओरल मेडिसिन जस्तै अब फिभरको लागि एन्टिपाइरेटिक्सहरू, त्यसपछि एन्टिइमेटिक्सहरू यिनीहरू चाहिँ हामीले युज गर्नु पर्यो। अनि त्यसबाहेक अरू भनेको हाम्रो यसबाहेक अर्को चाहिँ हाम्रो अब साइकोसोसियल सपोर्टहरू होइन। अब त्यसबाहेक अर्को हामीले ध्यान दिने न्युट्रिसनल म्यानेजमेन्टमा, न्युट्रिसनल इन्टरभेन्सन होइन, न्युट्रिसनल इन्टरभेन्सन कुनै पनि न्युट्रिसनहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यो कुराहरू पनि दिनु पर्यो। त्यस्तै गरी अब फ्लुइडहरूको कुरा त हाम्रो ब्लड सर्कुलेसनभित्रै आयो। अनि लास्टमा हामीले अर्को गर्ने भनेको education and counselling, education and counselling, education and counselling. अब एजुकेसन एन्ड काउन्सिलिङमा के गर्नु पर्यो त भन्दाखेरि patient should be about कन्डिसनको बारेमा इन्फर्म गर्नु पर्यो। त्यसपछि इमोसनल एन्ड फ्यामिली सपोर्ट, अनि त्यसपछि कम्प्लायन्स अथवा एडरेन्स भन्छ। एडरेन्स भनेको मेडिसिन चाहिँ कम्प्लिट खानु पर्यो सबै डोज मिलाएर होइन, त्यसलाई के भन्छ? एडरेन्स भन्छ। Adherence of medication, adherence. अनि त्यसपछि complications should be explain होइन। यस्तो कुरा चाहिँ पर्छ। कम्प्लिकेसन्सहरू केही छ भने त्यो कम्प्लिकेसनमा चाहिँ हाम्रो केमा भयो त एउटा न्युट्रिसनल एसेसमेन्ट, सरी एसेसमेन्ट र मोनिटरिङ। त्यसमा एसेसमेन्टमा भाइटल्सहरू, त्यसपछि साइन एन्ड सिम्टम्स, अब कम्प्लिकेसन्सहरू के के हुन्छ भन्ने कुरा आउँछ। अब साइन एन्ड सिम्टम्सको बारेमा, त्यसपछि गएर हाम्रो अर्को के भयो त न्युरोलोजिकल स्ट्याटस होइन, मेन्टल स्ट्याटस झन् डेटोरिएटिङ भइरहेको छ कि नै, त्यो कुराहरू हेर्नु पऱ्यो होइन। त्यसपछि इन्टरभेन्सन भनेको अब मेडिसिन दिने, पहिला सुरुमा त अक्सिजन थेरापी गर्नु पऱ्यो, आइभी फ्लुइड्सहरू दिनु पऱ्यो, एन्टिबायोटिक्सहरू दिनु पऱ्यो, अरू एन्टिपाइरेटिक्स, एन्टिमेटिक्स ड्रग्सहरू, न्युट्रिसनल थेरापीहरू दिनु पऱ्यो, अनि एजुकेसन पनि दिनु पऱ्यो, एजुकेसन रिलेटेड टु पेसेन्टको कन्डिसनको बारेमा, त्यसपछि गएर इमोसनल एन्ड फ्यामिली सपोर्ट, त्यसपछि एडरेन्स टु मेडिकेसन्सहरू गर्नु पऱ्यो। अनि कम्प्लिकेसन्सहरू एक्सप्लेन। अब कम्प्लिकेसन्स के के हुन्छ भन्ने कुरो, कम्प्लिकेसन्स मेनिन्जाइटिसको कम्प्लिकेसन्स भनेको एउटा हियरिङ लस हुनसक्छ, हियरिङ लस, अर्को ब्रेन ड्यामेज हुनसक्छ, ब्रेन ड्यामेज लङ स्ट्यान्डिङ मेनिन्जाइटिसले ब्रेन ड्यामेजहरू गराउन सक्छ, त्यसपछि सिजर हुनसक्छ, सिजर डिसअर्डर, अनि त्यसपछि हाइड्रोकिफालस। हाइड्रोकिफालस भनेको के हो त? भेन्ट्रिकल्सहरूमा चाहिँ भेन्ट्रिकल्समा सिएसएफको excess accumulation, excessive deposition भयो भने त्यसले गर्दा के हुन्छ त इनलार्ज हेड हुन्छ, हेड साइज ठुलो हुन्छ, त्यसलाई हाइड्रोकिफालस भन्छ। यो चाहिँ उसको कम्प्लिकेसन है। Hearing loss, brain damage, seizure र hydrocephalus are the complications of के त भन्दाखेरि मेनिन्जाइटिसको कम्प्लिकेसन्स भयो है। यो चाहिँ यसको कम्प्लिकेसन्स भयो। अब यसबाट चाहिँ सोध्ने थ्योरीमा यति क्वेसन हो। अब एमसिक्युजमा सोध्ने पनि अब त्यही मोस्ट कमन भनेर सोध्छ, most common cause of meningitis in adults होइन, most common cause of meningitis in children, त्यसपछि अर्को भनेको most common cause of meningitis मात्रै भनेर सोध्न सक्छ होइन। अनि कर्निक्स टेस्ट, ब्रुजिन्स्की साइन यसको बारेमा सोध्छ होइन। अनि त्यसपछि अर्को सोध्ने भनेको most diagnostic test of meningitis, most diagnostic test Of meningitis is भनेर सोध्छ। अप्सन एमा CT scan, option B MRI, option C lumbar puncture र अप्सन डीमा चाहिँ इइजी भनेर सोध्छ है। अब इइजीबाट सिजर थाहा हुन्छ होइन, लम्बर पङ्क्चरबाट चाहिँ के थाहा हुन्छ, मेनिन्जाइटिस थाहा हुन्छ। अब सिटी स्क्यान एमआरआईबाट पनि स्पेसिफिक लिजनहरू छ भने त्यो कुरा थाहा पाउने हो है। अनि best treatment of meningitis is भनेर सोध्छ। बेस्ट ट्रिटमेन्ट अफ मेनिन्जाइटिस, मेनिन्जाइटिसको बेस्ट ट्रिटमेन्ट भनेको अब antibiotics, option B nutrition, option C fluid, option डीमा all, option सीमा नन भनेर यसरी यो पनि अर्को सोध्ने प्रोभाबल क्वेसन है। Best treatment of meningitis most common cause bacterial हो, त्यही भएर यसको लागि न्युट्रिसन पनि चाहिन्छ, फ्लुइड पनि चाहिन्छ, but most important is antibiotics है त। ल यो चाहिँ आज हाम्रो मेनिन्जाइटिस भनेर यति हामीले आजको टपिकमा न्युरोलोजीमा पढ्ने टपिक चाहिँ यति नै हो। मेनिन्जाइटिस, स्ट्रोक, इपिलेप्सी भनेर आजको टपिक यति भयो। ल आजको क्लास चाहिँ यतिमै एन्ड गरौँ है त।